ल, यो व्हाइट बोर्ड देखिन्छ नि हैन?
देखिन्छ सर।
ल, हामीले अगाडिको क्लासमा पाइथनको डेटा स्ट्रक्चर्सहरू कम्प्लिट गर्यौं, ठिक छ। पाइथनको डेटा स्ट्रक्चरमा हामीले लिस्ट पढ्यौं, त्यसपछि के अरे टपल्स पढ्यौं, स्ट्रिङ पढ्यौं, त्यसपछि सेट पढ्यौं, डिक्सनरी पढ्यौं, ठिक छ। यी चिजहरू हामीले डिटेलमा पढ्यौं। अब आजबाट हामी सुरु गर्छौं हाम्रो प्रोग्रामिङ, हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको नयाँ च्याप्टर, एकदम इम्पोर्टेन्ट च्याप्टर, त्यो हो फङ्सन्स। हेर्नुहोस् है, फङ्सन्स। अब यो फङ्सन्स भनेको के होला हेर्नुहोस् है, भेरी इम्पोर्टेन्ट है, पाइथनमा भेरी इम्पोर्टेन्ट फङ्सन्स भनेको। जस्तै मैले कुनै भेरिएबल बनाएँ ए इक्वल्स टु 20, ठिक छ, बी इक्वल्स टु कति बनाएँ, 10 बनाएँ suppose, A equals to 20, B equals to 10। अब मलाई चाहिँ यो दुईटा भेरिएबल्सको सम चाहियो भनेदेखि म के गर्छु, प्रिन्टएफ अथवा म उसबाट चाहिँ गरिदिन्छु है त, के अरे उता कोडबाट चाहिँ गर्छु, सजिलो हुन्छ। म यहाँ न्यू फाइल बनाइदिन्छु, functions.py। ल ल हेर्नुहोस् है, म एउटा भेरिएबल बनाउँछु, a equals to 20, b equals to 10, b equals to 10। यो दुईटाको मलाई चाहिँ के चाहियो, सम चाहियो। Print the sum of a and b is गर्छु म, अनि त्यसपछि मलाई सममा चाहिँ a plus b गर्छु, हेर्नुहोस् है, b। त्यसपछि मलाई डिफरेन्स चाहियो, त्यसपछि मलाई मल्टिप्लिकेसन चाहियो, the sum of हुनु पर्यो, अफ है, a minus b difference अनि मल्टिप्लिकेसन the sum हैन, difference of a and b गरौँ, the product of a and b, ठिक छ। ल एउटा अझै गरौँ, the division of a and b, a divided by। यो देखिरहेछ नि हैन कोड, मैले बोलेको सुनिरहनु भएको छ?
देखिरहेको छ।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, मैले एउटा भेरिएबल लिएँ a equals to 20, b equals to 10।
छ सर।
मैले चाहिँ the sum of a and b is भने a plus b गरेँ, the difference of a and b is भने a minus b गरेँ, त्यसपछि प्रडक्ट a into b गरेँ, डिभिजन a by b गरेँ। अब हेर्नुहोस् है, अब मलाई चाहिँ यो प्रोग्राम मेरो कम्प्लिटली भ्यालिड छ, कम्प्लिटली भ्यालिड छ। हेर्नुहोस् त, the sum of a and b is यति, the difference is यति, प्रडक्ट is यति, डिभिजन यति, यसमा कुनै प्रब्लम छैन। अब मलाई चाहिँ यो ए र बी 20 र 10 होइन कि मलाई चाहिँ 200 र 100 को यो सम चाहियो, डिफरेन्स चाहियो, प्रडक्ट चाहियो, डिभिजन चाहियो भनेदेखि म के गर्नुपर्छ, मैले यो लाइन अफ कोड फेरि लेख्नुपर्छ। हेर्नुहोस्, यो फेरि लाइन लेख्नुपर्छ। म यसलाई 200 बनाउँछु, यसलाई 100 बनाउँछु, ठिक छ। सेभ गर्छु, रन गराएँ भने this is also completely valid. हेर्नुहोस् त, this is also completely valid. अब मलाई 2000 र 3000 को गर्छु भनेदेखि फेरि यही चिज म रिपिट गर्नुपर्छ, यही चिज मलाई रिपिट गर्नुपर्छ, ठिक छ। 2000 र 3000 यो गरेँ भने हेर्नुहोस् त, यसमा कुनै प्रब्लम छैन। ल हेर्नुहोस् त, यसमा कुनै प्रब्लम छैन। अब म यो कपी गर्छु, यहाँ व्हाइट बोर्डमा अब जान्छु, यहाँनिर। ल अब हेर्नुहोस् है, यो कोडमा प्रब्लम छैन। जस्तै a equals to 20, b equals to 10 गर्दा मैले सम निकालेँ, डिफरेन्स निकालेँ, प्रडक्ट निकालेँ, डिभिजन निकालेँ। अब a equals to 2000 र 200 र 100 हुँदा पनि मैले सम, डिफरेन्स, प्रडक्ट, डिभिजन निकालेँ। 2000 र 1000 हुँदा पनि सम, डिफरेन्स, प्रडक्ट, डिभिजन निकालेँ। अब तपाईहरु यहाँनिर ध्यान दिनुहोस्। जस्तै यो कोड हेर्नुहोस् है, यो कोड, यो कोड, यो सेम छ, एक्ज्याक्टली सेम छ। यस्तो रिपिटेड कोडहरू हामीले फेरि फेरि रिपिट गरेर राख्नु हुँदैन, रिपिट गरेर लेख्नु हुँदैन, किनभनेदेखि यसले मेरो रिडेबिलिटी घटाउँछ प्रोग्रामको, ठिक छ? प्रोग्रामको रिडेबिलिटी घटाउँछ प्लस मेरो प्रोग्रामको पर्फर्मेन्स पनि घटाउँछ। त्यही भएर हामीले कोड गर्दा जहिले write once use many times, ठिक छ? एकचोटि लेख्नुहोस् र जतिचोटि चाहिन्छ त्यसलाई युज गर्नुहोस् भन्ने फन्डामा जान्छौँ। हो, यस्तो चिज चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी प्रोग्राम गर्दाखेरि यस्तो रिपिटेडली कोडहरू हामीले यसरी रिपिट गरेर लेख्दैनौँ। यस्ता जुन कोडहरू रिपिट हुन्छन् त्यो कोडलाई म ब्लक अफ कोडमा लेख्छु, एउटा ब्लक बनाएर लेख्छु, यो कोड लेख्छु, यो ब्लक यहाँनिर लेख्छु र यो ब्लक चाहिँ जुन बेला चाहिन्छ त्यो बेला यो ब्लकलाई म कल गर्छु र त्यही ब्लक अफ कोडलाई भनिन्छ फङ्सन्स। हेर्नुहोस् है, फङ्सन। अब कसरी लेख्छु हेर्नुहोस् है, म अहिले तपाईँलाई सिन्ट्याक्स भन्छु, म सिम्पली तपाईँलाई लेखेर देखाइदिन्छु पहिला। हेर्नुहोस् है, म यो सबैलाई कमेन्ट गर्छु र यहाँनिर जान्छु, यहाँनिर डिएफ क्यालकुलेट भन्ने फङ्सन बनाएँ। अहिले यो तपाईँहरू केही नबुझे पनि केही फरक पर्दैन, हेर्नुहोस् मात्रै है। ए कमा बी गरेँ, त्यसपछि म यो कोड लिन्छु, यो कोड लिन्छु, ल यो कोड लिएँ। अब हेर्नुहोस् है, अघिको बेला मैले कति धेरै लाइन अफ कोड लेखेको थिएँ, अब यति भए मलाई पुग्यो। अब म चाहिँ यहाँनिर जुन बेला चाहिन्छ म त्यो बेला लेख्छु। जस्तै मलाई चाहिँ के चाहिएको थियो, जस्तै 10, 20 र 10 को प्रडक्ट चाहिएको थियो, डिफ्रेन्स चाहिएको थियो, सम चाहिएको थियो, डिभिजन चाहिएको थियो, त्यसपछि 200 र 100 को चाहिएको थियो, त्यसपछि 2000 र 1000 को चाहिएको थियो। अब म सिम्पली यो फङ्सनलाई म कल गर्छु, क्यालकुलेट। अहिले तपाईँलाई सिन्ट्याक्स भन्छु है। जस्तै मलाई चाहिँ 20, 10 को चाहिएको थियो, ठिक छ। त्यसपछि 200, 200, 100 को चाहिएको थियो, 2000, 1000 को चाहियो। हेर्नुहोस् त, अब हेर्नुहोस् त एक्ज्याक्टली अघिकै कोड, हेर्नुहोस् त अघिकै code. Okay, calculate CALCULAT, CAL mistake भयो यहाँनिर, क्यालकुलेटको स्पेलिङ मिस्टेक भयो। ल सेभ गर्छु, CLS गरिदिन्छु। ल हेर्नुहोस्, एक्ज्याक्टली अघिकै चिज, एक्ज्याक्टली अघिकै चिज, तर अब हाम्रो लाइन अफ कोड्स कति धेरै घटेको छ यहाँ हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अघि मैले यति धेरै लाइन अफ कोड्समा लेखेको चिज, यति धेरै लाइनमा कोडमा लेखेको चिज अब मेरो काम यतिले गरिदियो, ठिक छ। मैले के गर्छु, जस्तै मलाई भेरिएबल मात्रै चेन्ज हो नि त, मैले यो चिज रिपिटेडली लेखेको थिएँ, यो रिपिटेडली लेखेको चिजलाई चाहिँ मैले एउटा ब्लकमा लेखेँ, एउटा ब्लकमा लेखेँ र यो ब्लकलाई जतिखेर चाहिन्छ त्यतिखेर कल गरेँ। एकचोटि मलाई 20 र 10 को चाहिएको थियो, 20 र 10 भ्यालु दिएर मैले यो ब्लकलाई कल गरेँ। अर्कोचोटि 200 र 100 चाहिएको थियो, त्यो ब्लक दिएर त्यो भ्यालु दिएर मैले यो क्यालकुलेट भन्ने ब्लकलाई कल गरेँ र 2000 र 1000 दिएर यही फेरि क्यालकुलेट भन्ने ब्लकलाई के अरे कल गरेँ। अब यो ब्लक चाहिँ अरू केही नभएर फङ्सन्स हो। हेर्नुहोस् है, अब डेफिनेसन्स हेर्नुहोस्। यदि मलाई कुनै पनि कोड रिपिटेडली लेख्नु छ भनेदेखि त्यो रिपिटेड कोडलाई चाहिँ म एउटा छुट्टै ब्लकमा लेख्छु र त्यो ब्लकलाई जतिखेर चाहिन्छ त्यतिखेर कल गर्छु। यतिखेर चाहियो यतिखेर कल गर्छु, यतिखेर चाहियो यतिखेर कल गर्छु, यतिखेर चाहियो यहाँनिर कल गर्छु। हो, त्यही ब्लकलाई भनिन्छ फङ्सन्स। केही केही आयो दिमागमा, केही केही आयो?
Yes sir.
Yes sir.
आयो है। अब हेर्नुहोस् है, मेन एडभान्टेज अफ फङ्सन्स भनेको, मेन एडभान्टेज अफ फङ्सन भनेको code reusability. Advantage of function भनेको कोड रियुजेबिलिटी, रियुजेबिलिटी। हेर्नुहोस्, रियुजेबिलिटी।
हामीले यो चिज, यो चिज, यो चिजलाई एकचोटि लेख्यौँ र यसलाई फेरि फेरि युज गर्यौँ, कोडलाई रियुज गर्यौँ। त्यही भएर मेन एडभान्टेज अफ फङ्सन्स भनेको कोड रियुजेबिलिटी। कोड रियुजेबिलिटी भयो भने मेरो प्रोग्रामको रिडेबिलिटी इन्क्रिज हुन्छ। म इजिली यो पढ्न सक्छु, के गरेर रहेछ भनेर पढ्न सक्छु, ठिक छ। अब यो फङ्सन्स चाहिँ पाइथनमा मात्रै हुने होइन, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हुन्छ। कतिवटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तै मेथोड्स भन्छ डाइरेक्ट, ठिक छ, मेथोड्स भन्छ। जस्तै जाभाको केस हेर्नुभयो, जाभा हेर्नुहुन्छ भनेदेखि जस्तै जाभा भने त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो नि त, direct object oriented, functional programming गर्न मिल्दैन। पाइथनमा फङ्सनल प्रोग्रामिङ पनि गर्न मिल्छ, अब्जेक्ट ओरिएन्टेड पनि गर्न मिल्छ। जाभाको केसमा यो फङ्सन्सलाई डाइरेक्ट मेथोड्स भनिन्छ, ठिक छ। कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रोसिड्युर्स भनिन्छ, प्रोसिड्युर्स भनिन्छ। कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा सबरुटिन्स भनिन्छ, ठिक छ, सबरुटिन्स भनिन्छ। कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा फङ्सन्स भनिन्छ, फङ्सन्स भनिन्छ। जे भए पनि यसले गर्ने काम एउटै हो। कुनै कुनै प्रोग्राम ल्याङ्ग्वेजमा प्रोसिड्युर, सबरुटिन, फङ्सन यस्ता चिजहरू चाहिँ भनिन्छ, ठिक छ, बुझिन्छ? ल, यो बुझिन्छ भने फर्दर अगाडि बढौँ, फर्दर अगाडि बढौँ। टाइप्स अफ फङ्सन्स, म सिन्ट्याक्समा आएको छैन है, म सिन्ट्याक्समा आउँछु, don't worry. Types of functions, types of फङ्सन्समा चाहिँ हामीसँग फङ्सन्स दुई प्रकारका छन्। एउटा बिल्ट इन फङ्सन्स, एउटा बिल्ट इन फङ्सन्स छ भनेदेखि अर्को छ user defined functions, user defined function, user defined functions, ठिक छ। बिल्ट इन फङ्सन्स भनेका त्यस्ता फङ्सन्सहरू हुन् जुन चाहिँ पाइथनले चाहिँ अटोमेटिकली पाइथन इन्स्टल गर्दाखेरि तपाईहरुसँग अटोमेटिकली अभाइलेबल हुन्छ, त्यस्ता फङ्सन्सलाई चाहिँ बिल्ट इन फङ्सन्स भनिन्छ। For example ID built in function हो, प्रिन्ट बिल्ट इन फङ्सन हो, अर्को टाइप बिल्ट इन फङ्सन हो, ठिक छ। इनपुट, इभल, यस्तो चिजहरू हामीले यो चिजहरू पढिसकेका छौँ एन्ड मेनी मोर है। यस्ता चिजहरू बिल्ट इन फङ्सन्स हो। तपाईले जतिखेर पाइथन इन्स्टल गर्नुभयो, python.org मा गएर जब पाइथन इन्स्टल गर्नुभयो, यो फङ्सन्सहरू तपाईलाई अब अभाइलेबल छ, तपाईलाई केही गर्नु पर्दैन, यो फङ्सन्सहरू डाइरेक्टली युज गर्न सक्नुहुन्छ। हो, त्यस्ता फङ्सन्सहरू जुन चाहिँ पाइथन इन्स्टल गरेपछि आउँछ, त्यस्ता फङ्सन्सहरूलाई बिल्ट इन फङ्सन्स भनिन्छ, ठिक छ, बिल्ट इन फङ्सन भनिन्छ। अब युजर डिफाइन्ड फङ्सन्स भनेको त्यस्ता फङ्सन्सहरू हुन् जुन चाहिँ हामी आफैले बनाउँछौँ, ठिक छ, हाम्रो रिक्वायरमेन्ट आधारमा हामी आफैले बनाउँछौँ, पाइथनले बनाएर दिँदैन। फर इक्जाम्पल अघिको केसमा हामीले यो क्यालकुलेट भन्ने फङ्सन बनाएका थियौँ नि, यो क्यालकुलेट भन्ने फङ्सन पाइथनले दिएको फङ्सन होइन नि त। यो क्यालकुलेट भन्ने फङ्सन हामी हाम्रो बिजनेस लजिक लगाउनको लागि यो क्यालकुलेट भन्ने फङ्सन्स हामीले बनाएको फङ्सन हो। हो, त्यस्ता फङ्सन जुन चाहिँ युजरले आफ्नो रिक्वायरमेन्ट फुलफिल गर्न बनाउँछ, त्यस्ता फङ्सन्सलाई भनिन्छ युजर डिफाइन्ड फङ्सन्स, ठिक छ। अब बिल्ट इन फङ्सन्सको बारेमा हामीले धेरै ध्यान दिनु पर्दैन, पाइथनले जसरी युज गर भन्यो त्यसरी युज गर्नुपर्छ र हामीले गरी पनि सक्यौँ। अब जाउँ त्यसो भए युजर डिफाइन्ड फङ्सन्समा। हेर्नुहोस्, अब युजर डिफाइन्ड फङ्सन्समा, ल युजर डिफाइन्ड फङ्सन्स, ल युजर डिफाइन्ड फङ्सन्स बनाउनको लागि पहिला सिन्ट्याक्स हेरौँ। हेर्नुहोस् है, सिन्ट्याक्स सुरुमा हामीले युजर डिफाइन्ड फङ्सन्स बनाउनको लागि DEF keyword use गर्नुपर्छ। यो DEF को फुल फर्म डिफाइन हो, डिफाइन, DEF भन्ने किवर्ड युज गर्नुपर्छ र फङ्सनको नाम, ठिक छ, फङ्सन नेम। यो फङ्सनको नेम कुनै पनि भ्यालिड आइडेन्टिफायर जे पनि हुन पाउँछ, तर भ्यालिड आइडेन्टिफायर हुनु पर्यो। भ्यालिड हाम्रो कस्तो आइडेन्टिफायर भ्यालिड, कस्तो अनभ्यालिड भनेर मैले तपाईँलाई सिकाइसकेको छु। डिफाइन किवर्ड, डेफ किवर्ड, त्यसपछि फङ्सनको नाम, फङ्सनको नाम कुनै पनि भ्यालिड आइडेन्टिफायर हुनसक्छ। यहाँनिर प्यारामिटर्स, ठिक छ, प्यारामिटर्सको बारेमा एकछिनपछि कुरा गरौँला। त्यसपछि कोलन, यो कोलन हुने बित्तिकै हाम्रो इन्डेन्टेसन हुन्छ, मतलब यहाँदेखि अब मेरो फङ्सन सुरु हुन्छ, ठिक छ है। अब चाहिँ यहाँनिर चाहिँ डक स्ट्रिङ आउँछ, डक स्ट्रिङ, ठिक छ, डकुमेन्टेसन स्ट्रिङ आउँछ। डकुमेन्टेसन स्ट्रिङ पछाडि यहाँनिर मेरो फङ्सनको बडी आउँछ, फङ्सनको बडी आउँछ, फङ्सनको बडी आउँछ। त्यसपछि यहाँनिर रिटर्न भ्यालु आउँछ, रिटर्न भ्यालु आउँछ, ठिक छ। यो मेरो फङ्सन्सको डेफिनेसन हो, यो मेरो फङ्सनको डेफिनेसन, डिफाइन किबोर्ड, त्यसपछि फङ्सनको नाम, यहाँपछि त्यसपछि यो प्यारेन्थेसिस खोल्नुपर्छ, प्यारेन्थेसिसभित्र प्यारामिटर्स राख्नुपर्छ, अनि त्यसपछि डक स्ट्रिङ, यो डक स्ट्रिङ सधैँ सिङ्गल तिनवटा कोटेसन अथवा डबल, तिनवटा डबल कोटेसनले इन्क्लोज गरेको हुनुपर्छ। त्यसपछि यहाँ फङ्सनको बडी, त्यसपछि रिटर्न भ्यालु। अब हेर्नुहोस्, फङ्सन बनाउनको लागि हामीसँग हामीले किवर्ड्सहरू के के युज गर्यौँ, डिइएफ किवर्ड युज गर्यौँ, रिटर्न किवर्ड युज गर्यौँ। यो मध्येमा डिइएफ किवर्ड म्यान्डेटरी छ, म्यान्डेटरी छ, डिफाइन किवर्ड, यो डेफ किवर्ड हुनै पर्छ। बट यो रिटर्न भन्ने किवर्ड अथवा यो रिटर्न भ्यालु भन्ने यो अप्सनल चिज हो, ठिक छ, अप्सनल चिज हो। यो हुन पनि सक्छ फङ्सनमा, नहुन पनि सक्छ, बट यो हुनै पर्यो, फङ्सनको नेम हुनै पर्यो, प्यारामिटर्स भए पनि हुन्छ नभए पनि हुन्छ, यो पनि अप्सनल चिज, ठिक छ, यो पनि अप्सनल चिज। बट यो ब्राकेट र यो ब्राकेट हुनै पर्यो, यो कोलन हुनै पर्यो, डक स्ट्रिङ भए पनि हुन्छ नभए पनि हुन्छ। यो डक स्ट्रिङका बारेमा हामी पछाडि हाम्रो छुट्टै च्याप्टरमा पढ्छौँ, अहिले हामी डक स्ट्रिङको बारेमा के पनि हेर्दैनौँ। यो डक स्ट्रिङ भनेको जस्तै यो युजरहरूलाई चाहिँ यो फङ्सनले के काम गर्छ भनेर तपाईँहरूले चाहिँ जानकारी दिन मन छ भने डाइरेक्ट डक स्ट्रिङ युज गर्न पाइन्छ। डक स्ट्रिङ त्यतिखेर युज गर्ने हो, हामी पछि कुरा गर्छौँ है डक स्ट्रिङ। त्यसपछि फङ्सनको बडी हुन पनि पायो नहुन पनि पायो, ठिक छ, हुन पनि पायो नहुन पनि पायो, बट यो चिज म्यान्डेटोरी छ, ठिक छ। अब म तपाईलाई एउटा नर्मल फङ्सन्स बनाएर देखाउँछु। अब हामी यो बिर्सिदियौँ अघिको फङ्सन्स, यहाँनिर नर्मल फङ्सन, नर्मल फङ्सन कसरी बनाउने, डिइएफ किवर्ड, डिफाइन किवर्ड आयो, डिफाइन किवर्ड पछि फङ्सनको नेम, फर इक्जाम्पल फङ्सनको नेम के छ, हेलो छ मसँग, ठिक छ। यहाँनिर प्यारामिटर्स आउने हो खास, यो प्यारामिटर्स अप्सनल छ, अहिले म प्यारामिटर्सको कुरा गर्दिनँ। त्यसपछि कोलन, कोलन हुने बित्तिकै हेर्नुहोस् त इन्डेन्टेसन यहाँनिरबाट सुरु भयो। त्यसपछि म के गर्छु, प्रिन्ट हेलो, ठिक छ, प्रिन्ट हेलो गरेँ, मेरो फङ्सन सक्यो। किन सक्यो? किनकि हेर्नुहोस् मैले डिएफ किबोर्ड युज गरेँ, फङ्सनको नेम युज गरेँ, त्यसपछि प्यारामिटर अहिले मैले दिइनँ किनकि यो अप्सनल हो, मैले डक स्ट्रिङ पनि दिइनँ किनकि यो पनि अप्सनल हो। मैले फङ्सनको बडीमा मैले के लेखेँ, एउटा प्रिन्ट स्टेटमेन्ट मात्रै दिएँ अहिलेको लागि, अनि रिटर्न भ्यालु मलाई अहिले चाहिएन किनकि यो अप्सनल चिज हो, रिटर्न भ्यालु चाहिएन भनेपछि मेरो फङ्सन सकिएको रहेछ। यहाँ भएका चिजहरू मैले युज गरेँ भनेपछि मेरो फङ्सन सकिएको रहेछ। अब फङ्सन कल कसरी गर्ने हेर्नुहोस्, कल कसरी गर्ने म तपाईँलाई देखाउँछु। कल कसरी गर्ने हो भनेदेखि यहाँनिर मेरो फङ्सनको नेम जे छ त्यही चाहियो, फङ्सन नेम चाहियो, त्यसपछि अनि यस्तो ब्राकेट चाहियो, फङ्सनको नेम चाहियो अनि त्यसपछि त्यो ब्राकेट चाहियो। हेर्नुहोस् है कस्तो इजी छ। त्यसपछि अब म यहाँनिर गएँ, यहाँ फङ्सनको नेममा हेलो राखिदिन्छु, ठ्याक्कै माथिको जस्तै हुबहु हुनुपर्छ। सेभ गरेँ मैले, सिएलएस क्लियर गरिदिन्छु। ल हेर्नुहोस् हेलो भनेर आयो। अब मलाई जतिचोटि यो चाहिन्छ म त्यतिचोटि लेख्न पाउँछु, एकचोटि लेख्ने बार बार युज गर्ने। ल हेर्नुहोस् हेलो हेलो हेलो, ठिक छ। तिनचोटि कल गरेँ भनेपछि तिनचोटि मेरो फङ्सन कल भयो। यतिसम्म बुझ्नुभयो?
Yes sir.
ल यतिसम्म बुझिन्छ भने अब फर्दर अगाडि बढौँ प्यारामिटर्सतिर। हेर्नुहोस् है, अब जाउँ प्यारामिटर्स, यो चिज पढ्न जाउँ, यो चिज पढ्न जाउँ। यो चिज भनेको के होला त? हेर्नुहोस् है, कुनै पनि फङ्सन्स बनाउँदाखेरि प्यारामिटर्स भनेको चाहिँ इनपुट टु अ फङ्सन्स हो। इनपुट, यो कुनै पनि फङ्सन, जस्तै तपाईँले चाहिँ कलेजतिर फङ्सन्स भनेको के पढ्नुहुन्छ, कुनै एउटा चिज हो जसले चाहिँ इनपुट लिन्छ अनि त्यसपछि आउटपुट दिन्छ भनेदेखि के हो त? यो फङ्सन्स हो, फङ्सन हो, ठिक छ। यही हो नि त फङ्सन भनेको। अब हेर्नुहोस्, हाम्रो फङ्सन्सको इनपुट भनेको प्यारामिटर्स हो। Parameters are the input to a function, ठिक छ। यदि मेरो फङ्सनले प्यारामिटर्स लिन्छ भनेदेखि मैले कम्पलसरी यो फङ्सन कल गर्दा इनपुट दिनुपर्छ। मेरो फङ्सनले के भन्छ, मलाई चाहिँ इनपुट दिनुपर्छ है भन्छ। यदि मैले चाहिँ प्यारामिटर्स लेख्छु भनेदेखि मेरो फङ्सनले के भन्छ, म भित्र प्यारामिटर्स छ अथवा मलाई इनपुट चाहिन्छ, त्यही भएर कल गर्दा चाहिँ युजरले इनपुट दिनुहोस् है भन्छ। भनेदेखि मेरो फङ्सनमा प्यारामिटर्स छ भनेदेखि कम्पलसरी मैले कल गर्दा चाहिँ प्यारामिटर्स दिनुपर्छ। यदि मेरो फङ्सनमा प्यारामिटर छ र मैले फङ्सन कल गर्दा प्यारामिटर्स दिनँ भनेदेखि चाहिँ के हुन्छ, मेरो एरर आउँछ। इनपुट छ भनेपछि त मैले फङ्सन कल गर्दा त्यो इनपुट दिनु पर्यो नि त। फर इक्जाम्पल अघिकै केसमा हेरौँ, जस्तै डिइएफ किबोर्ड युज गरेँ। डिइएफ किबोर्डमा अघि हाम्रो हेलो भन्ने फङ्सन थियो। हेलो भन्ने फङ्सनमा अब चाहिँ म के दिन्छु, नेम भन्ने प्यारामिटर दिन्छु। हेर्नुहोस्, यो नेम भन्ने प्यारामिटर दिने बित्तिकै के चाहिँ तपाईँहरू स्योर हुनुहोस् भनेदेखि मैले फङ्सन कल गर्दा यो चिज दिनुपर्छ। यो फङ्सनले इनपुट मागेको छ भनेदेखि कम्पलसरी तपाईँले फङ्सन कल गर्दाखेरि यसको भ्यालु दिनुपर्छ। कसरी दिने, हेर्नुहोस्, हेलो भन्ने फङ्सन कल गर्दा यो फङ्सनको नाम अनि त्यसपछि प्यारामिटर छ भने यहाँ प्यारामिटर्स दिनै पर्छ। फर इक्जाम्पल हाम्रो केसमा भास्कर दिएँ मैले, हेर्नुहोस् है भास्कर, यो मेरो कल गरेको भयो। अब म फङ्सन्सको नेम लेखेँ, प्यारामिटर्स लेखेँ। अब चाहिँ म बडीतिर जान्छु, प्रिन्ट यहाँनिर दिन्छु हेलो अनि त्यसपछि नेम, ठिक छ। मेरो फङ्सनको बडी सक्यो। यो नेम इनपुट, यो इनपुट आएको चिज मैले फङ्सनभित्र जहाँ पनि युज गर्न पाउँछु। मैले प्रिन्ट स्टेटमेन्ट युज गरेँ, ठिक छ। अब हेर्नुहोस् यहाँ जे आयो यो, अब यो प्यारामिटर्सले कसरी काम गर्छ भनेदेखि मैले फङ्सन बनाएँ, फङ्सनको इनपुटमा नेम दिएँ, यहाँ जे दिए पनि हुन्छ, तर यहाँ एउटा इनपुट दिए, इनपुट मागेको छ हेलो भन्ने फङ्सनले भनेदेखि हेलो भन्ने फङ्सन कल गर्दा कम्पलसरी एउटा इनपुट दिनै पर्छ। यो भास्कर अब कहाँ जान्छ, यहाँनिर जान्छ। यो अब चाहिँ के बन्छ, नेम इक्वल्स टु भास्कर भयो, ठिक छ। अनि प्रिन्ट हेलो अनि त्यसपछि नेम युज गर्छु भनेदेखि नेम भन्ने भेरिएबलमा के छ, भास्कर छ भनेदेखि प्रिन्ट हेलो भास्कर आउँछ। यदि मैले हेलो भन्ने फङ्सन कल गर्छु र हेलो भन्ने फङ्सनमा चाहिँ दिपेश लेख्छु भनेदेखि के हुन्छ, यो के भयो, यो यहाँनिर गयो, यहाँनिर जाँदा नेम इक्वल्स टु दिपेश भयो हाम्रो सेकेन्डचोटि कल गर्दाखेरि, अनि त्यसपछि प्रिन्ट हेलो दिपेश भनेर आएको हो, ठिक छ। अब यहाँनिर जाउँ, यही प्रोग्राममा हेरौँ। जस्तै यहाँनिर नेम दिन्छु, हेर्नुहोस् है, नेम भन्ने मैले चाहिँ यहाँनिर के छ, मेरो प्यारामिटर्स दिएको छु भनेदेखि कम्पलसरी मैले चाहिँ कल गर्दाखेरि यहाँनिर प्यारामिटर्स चाहिन्छ। यदि प्यारामिटर्स दिनँ भनेदेखि इमिडिएटली मेरो पाइथनले चाहिँ एरर दिन्छ। हेर्नुहोस् त, हेलो मिसिङ वान आर्ग्युमेन्ट। अहिले आर्ग्युमेन्ट भनेको के हो, प्यारामिटर भनेको के हो, म तपाईँलाई डिटेलमा भन्छु। अहिले यसले के भन्यो, यहाँनिर नेम भन्ने इनपुट मागेको छ यो हेलो भन्ने फङ्सनले, तर तपाईँले केही पनि दिनु भएन, यहाँनिर केही चिज मलाई चाहियो भन्छ। अब म के दिन्छु, यहाँनिर भास्कर दिन्छु। अब मेरो चाहिँ यो कम्प्लिटली भ्यालिड छ, हेर्नुहोस् यो कम्प्लिटली भ्यालिड छ, हेर्नुहोस् त हेलो कम्प्लिटली भ्यालिड छ, किनकि यसले एउटा इनपुट मागेको थियो, मैले एउटा इनपुट दिएँ, यहाँनिर गयो। यहाँ मैले युज गरिनँ त्यो अलग कुरो हो, तर यहाँनिर मैले दिएँ, अनि मेरो सिन्ट्याक्स त मिल्यो। अब यो नेम भन्ने म यहाँनिर युज गर्छु। ल ठिक छ, नेम भन्ने युज गरेँ। अब हेर्नुहोस् त, अब मैले चाहिँ हेलो भास्कर, ठिक छ, मैले यो फङ्सन कल गरेँ, हेलो भन्ने फङ्सन कल गरेँ, हेलो भन्ने फङ्सनमा भास्कर पठाएँ, यो भास्कर यहाँ नेममा गयो, नेममा जाने बित्तिकै नेम भन्ने भेरिएबलमा भास्कर छ, अनि प्रिन्ट हेलो नेम गरेको हेलो भास्कर, यो नेमभित्र भास्कर छ, त्यही भएर हेलो भास्कर आयो। अब मैले चाहिँ यहाँनिर भास्करको ठाउँमा दिपेश राखिदिएँ भने हेलो दिपेश आउँछ, ठिक छ, यहाँनिर हेलो दिपेश आउँछ, ठिक छ, हेलो दिपेश आउँछ। अब मैले जतिचोटि युज गर्न पनि पाउँछु। ईशा गरिदिएँ भनेदेखि सेभ गर्छु, हेर्नुहोस् त ईशा। यहाँसम्म बुझ्यो?
Yes sir.
ल अब अझै एउटा प्रोग्राम गरौँ, सानो सानो प्रोग्रामबाट जाने।
Yes sir.
Write a program to generate square number, ठिक छ, टु जेनेरेट स्क्वायर नम्बर। यहाँ एउटा फोन आयो, एकछिन ल। ल ल, स्क्वायर नम्बर जेनेरेट गर्नलाई एउटा फङ्सन लेखौँ, जस्तै सपोज डिएफ। अब तपाईँले बुझ्नुहुन्छ, स्क्वायर भन्ने मैले स्क्वायर भन्ने फङ्सन दिएँ, यो प्यारामिटर्समा म नम्बर भनेर दिन्छु, ठिक छ। यहाँ मैले नम्बर भनेर दिएँ, अनि त्यसपछि प्रिन्टमा के गर्छु, the square of the given number is गर्छु, अनि यहाँनिर नम्बर नम्बर इन्टु नम्बर, यो के गरेको बुझाउँछु है। मैले प्रिन्ट गरेँ, त्यसपछि म यो फङ्सनलाई चाहिँ कल गर्छु, स्क्वायर स्क्वायर मलाई 4 को चाहियो अनि त्यसपछि 5 को चाहियो। ल हेर्नुहोस् है, मैले चाहिँ कुनै एउटा नम्बरको स्क्वायर भेटाउने कुनै एउटा फङ्सन्स बनाएँ, मैले स्क्वायर भन्ने फङ्सन बनाएँ डिइएफ किवर्डको सहायताले। त्यसपछि यहाँनिर मैले एउटा इनपुट लिएँ नम्बर, यहाँनिर नम्बर इनपुट लिन्छु भनेदेखि कम्पलसरी मैले स्क्वायर भन्ने फङ्सन कल गर्दा मैले यो नम्बरको भ्यालु दिनुपर्छ। अनि त्यसपछि यहाँनिर नम्बर एज अ इनपुट आयो, अनि त्यसपछि the square of the given number is, यहाँनिर जुन नम्बर आउँछ यो नम्बरमा त केही भ्यालु होल्ड भएको हुन्छ, त्यो नम्बर इन्टु त्यो नम्बर गरेपछि यसले मलाई के दिन्छ, स्क्वायर नम्बर दिन्छ, ठिक छ। अब के भयो, मैले चाहिँ फङ्सन कल गरेँ, कसरी कल गर्छु, यो फङ्सनको नाम लिन्छु, फङ्सन कल गर्छु, एउटा भ्यालु दिन्छु, यो भ्यालु कहाँ जान्छ, यो भ्यालु यहाँनिर जान्छ, ठिक छ। ठ्याक्कै हेर्नुहोस् है, तपाईँले बुझ्नु पर्यो के भनेदेखि यो र यो एक्ज्याक्टली मिल्नुपर्छ क्या, यो र यो एक्ज्याक्टली मिल्नुपर्छ भनेदेखि स्क्वायर स्क्वायरै छ, नम्बर इक्वल्स टु 4 भयो भनेदेखि नम्बर इक्वल्स टु 4 भयो, the square number of given number is भन्छ, या नम्बर इन्टु नम्बर भनेपछि 4 इन्टु 4 आयो, अर्कोचोटि गर्दा 5 इन्टु 5 आयो। ल क्लियर गरिदिन्छु, ल हेर्नुहोस्, the square of the given number is 16, the square of the given number is 25, ठिक छ। अब यहाँनिर तपाईँले the square of the given number भन्दा पनि यहाँनिर तपाईँले के गर्नुहुन्छ, रिप्लेसमेन्ट अपरेटर लगाएर यहाँनिर नम्बर गरेर यहाँनिर एफ स्ट्रिङ युज गर्दा पनि अझ राम्रो, किनकि यो 4 हुन्छ, नम्बरको भ्यालु त 4 हो नि, यहाँनिर 4 आउँछ। हेर्नुहोस् त, the square of the 4 is 16, the square of the 5 is 25, ठिक छ। यहाँसम्म बुझिन्छ?
Yes.
ल यहाँसम्म बुझिन्छ भने अब हामी फर्दर अगाडि बढौँ, अब चाहिँ जाउँ हामी के पढ्नको लागि, रिटर्न स्टेटमेन्ट। हेर्नुहोस् यो पढ्न जाउँ, ठिक छ। रिटर्न स्टेटमेन्ट, रिटर्न स्टेटमेन्ट STATMA। ल हेर्नुहोस् है, फङ्सन्सको इनपुट भनेको के हो? इनपुट भनेको प्यारामिटर्स, ठिक छ, प्यारामिटर्स। यो आउटपुट भनेको के हो? आउटपुट भनेको रिटर्न स्टेटमेन्ट हो, रिटर्न स्टेटमेन्ट हो। यो फङ्सनसँग हुन पनि पायो, नहुन पनि पायो। कुनै पनि हामीले फङ्सन्स लेख्दाखेरि यो रिटर्न स्टेटमेन्ट हुन पनि पाइन्छ, नहुन पनि पाइन्छ, ठिक छ। पाइथनले इन्टर्नल्ली चाहिँ रिटर्न स्टेटमेन्ट हुन्छ नै, कम्पलसरी हुन्छ। अहिले हामी त्यसको बारेमा अहिले पछि कुरा गरौँला, तर हामीले देख्दाखेरि यो रिटर्न स्टेटमेन्ट अप्सनल छ, हुन पनि पायो नहुन पनि पायो, ठिक छ। फर इक्जाम्पल अघिकै कुरा गरौँ, जस्तै म कुनै एउटा फङ्सन बनाउँछु, डेफ एड भन्ने फङ्सन बनाएँ। यो एड भन्ने फङ्सनले ए र बी लिन्छ, भन्नुको मतलब मसँग फङ्सन्स छ, यो फङ्सन्सको नाम एड भन्ने छ। यो एड भन्ने फङ्सनले के लिएको छ? इनपुट ए र बी इनपुट लिएको छ, ठिक छ। ए र बी इनपुट लिएको छ भनेदेखि मैले चाहिँ यहाँनिर sum equals to A plus B गरेँ, अनि त्यसपछि रिटर्न सम गरेँ भनेदेखि मेरो आउटपुट के फर्ममा छ? सममा छ। रिटर्न सम गरेँ। अब म यो फङ्सनलाई कल गर्छु एड। यो एड भन्ने दुईटा मेरो प्यारामिटर्स लिएको छ भनेदेखि मैले कल गर्दा कम्पलसरी हुबहु यस्तो हुनु पर्यो। ए को भ्यालु दिन्छु 20, बी को भ्यालु दिन्छु 10, ठिक छ, सम। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, भेरी इम्पोर्टेन्ट है यो रिटर्न भ्यालु भेरी इम्पोर्टेन्ट। म यहाँनिर गएँ, म यहाँनिर जान्छु, डिफाइन सम भने मैले सम डिफाइन एड, एड भने मैले एड भने एडमा ए कमा बी थियो, अनि त्यसपछि म sum equals to A plus B गरेँ। अब मेरो रिटर्न सम गरेँ। अब हेर्नुहोस् है, मैले रिटर्न सम गरिदिन्छु भनेदेखि यहाँनिर मैले यो एड भन्ने फङ्सन कल गर्दाखेरि, एड भन्ने फङ्सन कल गर्दाखेरि 10 कमा अथवा 20 कमा 20 कमा 10 दिएँ। अब हेर्नुहोस्, मैले यो रन गराएँ भनेदेखि, मैले यहाँ रन गराएँ भनेदेखि यहाँ केही आउटपुट आएको छैन। किन आउटपुट आएको छैन भने हेर्नुहोस् है, मैले के गरेँ, यो एड भन्ने फङ्सन कल गरेँ, यो ए को भ्यालु 20 दिएँ, बी को भ्यालु 10 दिएँ। यो 20 यहाँनिर गयो, यो 10 यहाँनिर गयो। अब मैले एड भन्ने फङ्सनभित्र नयाँ एउटा भेरिएबल बनाएँ सम। त्यो सममा के होल्ड गरेँ, यो ए र बी को सम होल्ड गरेँ। भनेपछि एमा के थियो, 20 थियो, बीमा 10 थियो, भनेपछि 20 प्लस 30, 20 प्लस 10 30 भनेपछि सम भन्ने भेरिएबलमा मैले के गरेँ, सम भन्नेमा 30 छ। अब मैले रिटर्न के गराइदिएँ, सम गराइदिएँ। अब जब यो रिटर्न भ्यालु कसले लिने हो त, जसले यो कल गर्छ त्यसले लिने हो। हेर्नुहोस् है, जसले कल गर्छ त्यसले लिने हो। यो मैले प्रोग्राम रन गराएँ भने भ्यालिड छ, यो जसले कल गर्छ त्यसले लिने हो। यहाँनिर कल त भयो, बट कसले राख्यो त यो समलाई? यसले सम फ्याँकिदिन्छ। यसले सम फ्याँकिदिइसकेपछि यसले फ्याँकिदिएको समलाई के गर्नुपर्छ, कसै न कसैले समाउनुपर्छ। भनेपछि यहाँ समाउने मान्छे चाहिँ मलाई अर्को भेरिएबलमा होल्ड गर्छु, म ए राखिदिएँ। अब हेर्नुहोस् है, यो तपाईँले कम्पलसरी छैन, प्रिन्ट स्टेटमेन्ट राखिदिए भए हुन्थ्यो, प्रिन्ट गराइदिए भए हुन्थ्यो भने हुन्छ, म अहिले त्यसमा आउँछु है। मैले यसलाई समाएँ। हेर्नुहोस् है, एड भन्ने फङ्सन थियो, एड भन्ने फङ्सन कल गर्दा मैले 20 र 10 दिएँ। यो कल हुने बित्तिकै मेरो एड भन्ने फङ्सनमा गयो र एड भन्ने फङ्सनले दुईटा इनपुट लिएको छ, तपाईँले दुईटा इनपुट दिनुभयो, ए को भ्यालु 20 भयो, बी को भ्यालु 10 भयो। अब भन्ने सम भन्ने भेरिएबल बनाएँ, सम भन्ने भेरिएबलमा ए र बी को सम राखिदिन्छु, 20 प्लस 10 30 भनेपछि सममा के छ, 30 छ। मैले यहाँबाट रिटर्न सम गरिदिएपछि यो मैले फ्याँकिदिएँ। फ्याँकिदिएपछि कसले समाउँछ त भनेदेखि जसले कल गर्छ उसले समाउँछ। यहाँनिर कल गरेर मैले यो समलाई चाहिँ यसले त मेरो जतिखेर कल हुन्छ त्यतिखेर फ्याँक्ने हो, यो समलाई यसले समायो र ए भन्नेले होल्ड गर्यो। ए भन्ने भित्र अब के छ, सम छ। जे कल गर्दाखेरि रिटर्न भ्यालु आउँछ, सधैँ याद गर्नु होला, कल गर्दाखेरि रिटर्न भ्यालु आउँछ भनेदेखि यो ए भन्नेमा के छ? सम छ भनेदेखि अब मैले चाहिँ प्रिन्ट ए गराइदिएँ भनेदेखि सेभ गर्छु, यहाँनिर हेर्नुहोस्, रन गराइदिएँ, हेर्नुहोस् 30 आयो। अब यो तपाईँले के भन्न सक्नुहुन्छ, this is यो कम्पलसरी छैन। जस्तै म चाहिँ प्रिन्ट गर्छु the sum is गरेर अनि यहाँनिर चाहिँ म सम राखिदिन्छु, ए सरी यहाँनिर यो फङ्सन कल गर्छु भन्छु, यो फङ्सन कल गर्छु। This is completely valid, यो ठिक छ। हेर्नुहोस् के भयो भनेदेखि यो फङ्सन लेखेँ, अब मेरो जब जब यो एड भन्ने कल हुन्छ त्यतिखेर यो सम भन्ने आउँछ भनेदेखि रिटर्नमा जे छ त्यो आउँछ भनेदेखि यहाँनिर कल हुने बित्तिकै यो रिटर्न यो सम चाहिँ यहाँनिर आइपुग्यो, यसलाई रिप्लेस गर्छ। जहिले रिटर्न स्टेटमेन्टले फङ्सन कललाई रिप्लेस गर्ने हो भनेदेखि यहाँ कल गर्यो, कल गरेपछि रिटर्न स्टेटमेन्टले रिप्लेस भयो भनेदेखि यहाँनिर सम आउँछ, यो समलाई मैले प्रिन्ट गराइदिएँ। This is completely valid. हेर्नुहोस् है, हेर्नुहोस् the sum is 30 भयो। तर राम्रो चिज चाहिँ के हो भनेदेखि यो समलाई चाहिँ म कुनैमा होल्ड गरेर प्रिन्ट गराउँछु भनेदेखि त्यो चाहिँ हाम्रो फङ्सनको राम्रो प्र्याक्टिस हो। ठिक छ, बुझिन्छ?
Yes sir.
बुझिन्छ सर।
ल, त्यसै कुनै न कुनैले समात्ने के, कुनै न कुनैले समातिन्छ भनेदेखि त्यो चाहिँ हाम्रो राम्रो प्र्याक्टिस हो। ल, त्यसो भए फर्दर अगाडि बढौँ, फर्दर अगाडि बढौँ। यदि यहाँनिर मसँग रिटर्न स्टेटमेन्ट छैन भने चाहिँ के हुन्छ त? मैले अघि के भने भनेदेखि जब जब फङ्सन कल हुन्छ यो रिटर्नले रिप्लेस गर्ने हो भने, यो रिटर्न स्टेटमेन्टमा जे छ फङ्सन कललाई रिप्लेस गर्छ मेरो प्रोग्रामले भने। अब सपोज मसँग रिटर्न स्टेटमेन्ट नै छैन, डिइएफ एड एबी गरेँ, sum equals to A plus B गरेँ, अनि त्यसपछि एड गरेँ 20 10। हेर्नुहोस् मसँग रिटर्न स्टेटमेन्ट नै छैन। हेर्नुहोस् है, रिटर्न स्टेटमेन्ट छैन भने के हुन्छ? अब यहाँनिर हेर्नुहोस्, जस्तै
नन पास हुन्छ सर।
हो यहाँनिर जस्तै मसँग चाहिँ एड भन्ने फङ्सन छ, एबी छ, sum equals to A plus B छ, मैले यहाँनिर केही नै गरिनँ, ठिक छ, रिटर्न स्टेटमेन्ट नै गरिनँ। तर मैले यहाँ कल गर्छु भनेदेखि जस्तै यो चिजलाई मैले अनकमेन्ट गरिदिएँ, यहाँनिर कल गरेँ मैले 20 10, यो भ्यालिड छ, यो भ्यालिड छ। किन भ्यालिड छ? मैले फङ्सन बनाएँ, फङ्सनले दुईवटा इनपुट लिएको थियो, मैले कल गर्दा त्यो इनपुट दिएँ। मैले के भने म जब फङ्सन कल हुन्छ फङ्सन कललाई चाहिँ केले रिप्लेस गर्ने हो? रिटर्नले रिप्लेस गर्ने हो, रिटर्न स्टेटमेन्टले रिप्लेस गर्ने हो। तर हामीसँग त रिटर्न स्टेटमेन्ट नै छैन। ल अब हेर्नुहोस् है के हुन्छ। अब हेर्नुहोस्, यहाँनिर के पनि आएन, यहाँनिर के पनि छैन। हेर्नुहोस् के पनि छैन भन्नुको मतलब यो एमा के आयो होला त? केही त आउँछ।
नन आउँछ।
एक्ज्याक्टली यो एमा चाहिँ नन आउँछ, ठिक छ। यहाँनिर हेर्नुहोस् नन, यो केही न केही त आएको रहेछ नि त, यहाँबाट केही न केही त दिएको रहेछ नि त फङ्सनले। यदि मेरो फङ्सनमा चाहिँ रिटर्न स्टेटमेन्ट छैन भनेदेखि मेरो कल हुँदा केले रिप्लेस हुन्छ? मेरो फङ्सनले के रिटर्न गरिदिन्छ मलाई? मलाई नन रिटर्न गरिदिन्छ एभ्री टाइम। भनेपछि एमा चाहिँ नन आएर बस्यो, मैले एलाई प्रिन्ट गरेँ भनेदेखि नन छ। भनेदेखि के बुझ्नु पर्यो भनेदेखि तपाईँले फङ्सन बनाउँदा रिटर्न दिनुभयो भनेदेखि यही रिटर्न स्टेटमेन्टले यहाँनिर फङ्सन कललाई रिप्लेस गर्छ। यदि रिटर्न स्टेटमेन्ट छैन भनेदेखि मेरो फङ्सनले चाहिँ केही न केही चाहिँ रिटर्न गर्नुपर्छ, केही न केही चाहिँ रिटर्न गर्नुपर्छ। एकछिन ल, एउटा कल आयो, म इम्पोर्टेन्ट, म उठाइहालेँ। ल ल सुनिन्छ मेरो स्वर?
हजुर सर, सुनिरहेको छु।
ल भनेपछि रिटर्नमा जे छ त्यसले रिप्लेस गर्छ। रिटर्न छैन भनेदेखि मेरो फङ्सन कल हुने बित्तिकै फङ्सनले केही न केही दिनै पर्छ क्या, बोलाएपछि केही न केही दिनै पर्छ, ठिक छ? बोलाएपछि केही न केही दिनै पर्छ, यत्तिकै खाली हात पठाउँदैन फङ्सनले। भनेपछि रिटर्नमा केही चिज छ भने त्यो रिटर्न गर्छ, छैन भनेदेखि यसले नन रिटर्न गरिदिन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भनेदेखि तपाईँले चाहिँ यहाँनिर राख्न रिटर्न स्टेटमेन्ट राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यदि राख्नु भएन भने नन रिटर्न गर्छ। जस्तै प्रिन्ट यहाँनिर म the sum is गर्छु, त्यसपछि यहाँनिर सम गरिदिएँ भनेदेखि मेरो फङ्सनले काम गर्यो, बिजनेस लजिक काम गर्यो, तर के गर्नुभयो मलाई चाहिँ अब यो केही रिटर्न गर्नु छैन भनेदेखि this is valid, यो भ्यालिड छ, यो भ्यालिड छ। हेर्नुहोस् त, the sum is यति आयो, अनि त्यसपछि यसले मलाई एउटा एक्स्ट्रा चिज पठाइदियो नन। यो नन कहाँबाट आयो? किनकि मेरो फङ्सन कल हुँदा केही न केही रिटर्न हुन्छ, ठिक छ। तर मैले यहाँ चाहिँ रिटर्न सम गरिदिएँ भनेदेखि यसले चाहिँ नन पठाउँदैन, यसले चाहिँ के पठाइदिन्छ, समै पठाइदिन्छ। हेर्नुहोस् 30, बुझिन्छ?
Yes sir.
बुझिन्छ नि हैन? ल अब हामी फर्दर अगाडि बढौँ। अब सानो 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 फङ्सन्स बनाउन थालौँ। हामीले write a function to check whether number is odd or even थाहा पाउनु पऱ्यो भने जस्तै डिफाइन गर्छु, अड इभन गरेँ मैले, अड इभन गरेँ। त्यसपछि मलाई नम, यो मलाई कुन चाहिँ नम अड इभन थाहा पाउनु पऱ्यो, यो नम त मैले इनपुट लिनु पऱ्यो नि त। ओ नम गर्छु, if num modulus 2 बराबर चाहिँ 0 छ भनेदेखि चाहिँ के थाहा पाउनु पऱ्यो, प्रिन्ट, अनि यहाँ नम कमा इज के गर्नु पऱ्यो, इभन भन्नु पऱ्यो, इभन भन्नु पऱ्यो, else print num is odd, ठिक छ। यो के गरे, नम्बर लिए आउँछ युजरले, यो अड इभन भन्ने कल गर्दाखेरि नम्बर दिनुपर्छ यो सिन्ट्याक्स मिलाउनको लागि, र नममा जे भ्यालु आउँछ त्यो नम्बर चाहिँ डिभाइड बाई 2 गर्यो, के अरे मोडुलस 2 गर्यो भनेदेखि अथवा डिभाइड बाई 2 गर्दाखेरि 0 आएको छ भनेदेखि the number is even, होइन भने नम्बर is odd. अब फङ्सन कल कसरी गर्ने, ठ्याक्कै यही चिज चाहियो, ठ्याक्कै हुबहु कन्ट्रोल सी गर्नु पऱ्यो, कन्ट्रोल भी गर्नु पऱ्यो। यहाँनिर नममा म अब 4 पठाउँछु, हेर्नुहोस् 4 पठाएँ भनेदेखि अब के आउँछ हेर्नुहोस् त, 4 is even आयो, ठिक छ, 4 is even आयो, बुझ्यो नि होइन? ल जस्तै यहाँनिर a equals to odd even गरिदिएँ भनेदेखि र यहाँनिर प्रिन्ट ए गर्दा भनेदेखि के आउँछ ल मेरो आउटपुट थाहा छ?
यो त इरर आउँछ, मतलब मिल्छ होला र?
ननै होला।
ओके, यो चिज आउँछ कि आउँदैन? अड र इभन
यो
त्यो त आउँदैन, आउँदैन सर।
आउँदैन?
आउँदैन त्यो त। Yes sir.
त्यो आउँदैन।
स्ट्रिङ रिटर्न गरे चाहिँ आउँथ्यो कि बरु।
किन नआउने हो?
आएन है, नन भयो होइन, आएन।
ए भनेपछि
यहाँ यो 4 is even
सबै एक्जिक्युट भएर चाहिँ लास्टमा नन रिटर्न हुने हो सर?
हो, एक्ज्याक्टली एक्ज्याक्टली। रिटर्न भनेको त लास्ट स्टेटमेन्ट अफ फङ्सन्स हो, लास्ट स्टेटमेन्ट फङ्सन हो। यो हेर्नुहोस्, अड इभन भन्ने कल गर्यो, यो 4 यहाँ भयो।
हो। Yes sir.
अब यहाँनिर प्रिन्ट गरिसकेपछि त मेरो पाइथन त के हो, इन्टरप्रिटेड ल्याङ्ग्वेज हो, एक एक लाइन चेक गर्दै चेक गर्दै जाने हो। यहाँनिर जाँदाखेरि यो कन्डिसन सेटिस्फाई भयो, the 4 यहाँनिर 4 आएको थियो, 4 is even भयो, यो स्टेटमेन्ट प्रिन्ट भयो। यो यहाँनिर गइसकेपछि यो मेरोमा गएन। अब मेरो यहाँनिर रिटर्न स्टेटमेन्टको पालि हो नि त। रिटर्न स्टेटमेन्टमा चाहिँ यहाँनिर रिटर्न छैन भनेदेखि यसले यो आउटपुट सँगसँगै के रिटर्न गरिदिन्छ, नन रिटर्न गरिदिन्छ। बुझ्यो?
तर ए को भेल्यु चाहिँ नन नै भयो होइन, त्यसले त केही नै पाएन।
हो, एको भ्यालु चाहिँ नन भयो, बुझिन्छ?
Yes sir.
हजुर, बुझेँ सर, बुझेँ।
ल, एको भ्यालु नन भयो। ल, अब एउटा फ्याक्टोरियलको प्रब्लम गरौँ। फ्याक्टोरियलको प्रब्लम चाहिँ रिकर्सिभ फङ्सन पढ्नै बाँकी छ, प्रोभाब्ली हामी भोलि पढ्छौँ। एउटा सिम्पल फ्याक्टोरियलको प्रब्लम गरौँ है त। हाम्रो फ्याक्टोरियल भनेपछि कुनै पनि फ्याक्टोरियल पत्ता लगाउनु पर्यो भनेदेखि अब तपाईँहरूलाई थाहा नै होला, जस्तै 3 फ्याक्टोरियल भन्यो भने 3 into 2 into 1, 6 factorial भन्यो भने 6 into 5 into 4 into 3 into 2 into 1, ठिक छ। अब यो फ्याक्टोरियल चाहिँ रिकर्सिभ प्रब्लमबाट गर्दाखेरि अझ इजी हुन्छ, त्यो हामी रिकर्सन पढ्दाखेरि पढौँला, तर अहिले हामी नर्मल लजिक लगाएर फ्याक्टोरियल पत्ता लगाउने काम गरौँ। जस्तै डिफाइन गरेँ फ्याक्ट भनेर मैले फङ्सन बनाएँ, के को फ्याक्टोरियल भने यहाँ नम्बर चाहियो मलाई, इनपुट चाहियो, ठिक छ। के को फ्याक्टोरियल पत्ता लगाउने इनपुट चाहियो। अब चाहिँ म के गर्छु, वाइल नम चाहिँ greater than or equals to 1 छ भनेदेखि, greater than or equals to 1 छ भनेदेखि के गर्नु पर्यो, रिजल्ट एउटा भेरिएबल बनाउँछु। यो भेरिएबल चाहिँ मा चाहिँ रिजल्ट चाहिँ म 1 राखिदिन्छु। अहिले म लजिक पनि बुझाउँछु है। रिजल्ट चाहिँ म रिजल्ट इन्टु नम गरिदिन्छु, रिजल्ट इन्टु नम गरिदिन्छु, num equals to num minus 1 गरिदिन्छु, अनि त्यसपछि रिटर्न रिजल्ट, हेर्नुहोस् है, रिटर्न रिजल्ट। अब मलाई थाहा छैन यसले काम गर्छ गर्दैन, हेरौँ है त, लजिक लगाएर हेरौँ। ल, जस्तै मैले फ्याक्ट भन्ने फङ्सन बनाएँ, फ्याक्ट जब कल गर्छु म एउटा नम्बर दिनु पर्यो, किनकि यसले इनपुट लिएको छ एउटा। जस्तै मैले 3 दिएँ, यो 3 कहाँ जान्छ, यो नममा जान्छ, भनेपछि नमको भ्यालु कति छ, नमको भ्यालु 3 छ। अब रिजल्टको भ्यालु कति छ, मैले रिजल्टको भ्यालु 1 राखिदिएँ मैले। While num greater or equals to 1, यदि मेरो चाहिँ नम भन्ने 3 greater or equals to 1 हो भन्छ भने अब मेरो रिजल्टको भ्यालु, नयाँ रिजल्टको भ्यालु पुरानो रिजल्ट यो भनेको 1 इन्टु नम कति मेरो 3, 3 भनेपछि 3 आयो मेरो रिजल्टमा। अब म नमको भ्यालु एकले घटाउँछु, अब मेरो नमको भ्यालु 2, यो नमको भ्यालु 2। अब रिजल्टमा मेरो 3 छ, नमको value 2, while num 2 greater than equals to 1 हो भने यो रिजल्टमा गयो। यो नयाँ रिजल्टमा पुरानो रिजल्टमा कति छ, 3 छ, 3 इन्टु नममा कति छ, 2 छ, भनेपछि 6 भयो। अब नमको भ्यालु पहिला 2 थियो, अब कति भयो, एकले घट्यो, नम इक्वल्स टु 1 भयो। Num greater equals to 1 हो, 2 छ भनेदेखि अब नयाँ रिजल्टमा पुरानो रिजल्ट 6 छ इन्टु नम कति छ मेरो 1 छ, भनेपछि 6 1 जा 6। अब नममा नम एकले घटाएँ, पुरानो 1 थियो, 1 माइनस 1 गर्दाखेरि 0, 0मा गएँ, 0 ग्रेटर इक्वल्स टु 1 हो, होइन, होइन भनेदेखि यतातिर छिरेन। अब मेरो रिटर्न रिजल्टमा के छ, 6 छ, भनेपछि 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 हो, 6 हो, ठिक छ। यो लजिकले काम गर्छ जस्तो लाग्ला मलाई। ल त्यसो भए योलाई कल गरौँ, फ्याक्ट अफ 3, सेभ गर्छु म। हेर्नुहोस् रिजल्ट छ, हेर्नुहोस् है यहाँनिर आउटपुट किन आएन, रिजल्ट मैले फ्याँकेँ, रिजल्टलाई चाहिँ केही होल्ड गर्ने केही चिज चाहिन्छ। जस्तै ए इक्वल्स टु फ्याक्ट गरेँ, प्रिन्ट ए। हेर्नुहोस् यो ए इक्वल्स टु कतिखेर राखिँदैन थियो, यहाँनिर मेरो प्रिन्ट स्टेटमेन्ट भएको भए अथवा यहाँनिर केही गरे, यहीँनिर केही गरेको भए यो चाहिँदैन थियो। तर यहाँनिर के गरेको छ, मैले केही बिजनेस लजिक लगाएको छु, रिटर्न स्टेटमेन्ट रिटर्न फालिदिएको छु, रिजल्ट फालिदिएको छु भनेदेखि यो रिटर्न चाहिँ मेरो फङ्सन कल जहाँ हुन्छ यसले के गर्छ, रिटर्न स्टेटमेन्टले रिप्लेस गरिदिने हो। भनेदेखि रिजल्टलाई रिप्लेस गर्यो भनेदेखि हामीले रिजल्टलाई त प्रिन्ट गरेको छैन नि त। हो, प्रिन्ट गर्नु अगाडि मैले एमा होल्ड गरेँ र एलाई मैले प्रिन्ट गरेँ।
ठिक छ। यसको साटो तपाईँले यहाँनिर प्रिन्ट गराइदिनु भएको भए पनि हुन्थ्यो। प्रिन्ट के छ त फ्याक्ट अफ 3 यो गराइदिएको भए पनि हुन्थ्यो। किन हुन्थ्यो? फ्याक्ट अफ 3 भनेको यो जब कल हुन्छ यसलाई फङ्सन कललाई केले रिप्लेस गर्छ? रिटर्नले रिप्लेस गर्छ। भनेपछि रिजल्ट आउँथ्यो, डाइरेक्ट रिजल्ट प्रिन्ट हुन्थ्यो। तर मैले त्यसो गरिनँ, मैले यो रिजल्टलाई के त मैले एमा होल्ड गरेँ र एलाई प्रिन्ट गराइदिएँ। अब रन गरौँ त, हेर्नुहोस् त 6 आयो। यहाँनिर मैले 4 दिएको भए, 4 दिएको भए 6 4 जा 24 आउनु पर्थ्यो। ल यहाँनिर 5 दिएको भए 120 होला सायद। सेभ गर्छु, ल हेर्नुहोस् 120। यहाँसम्म बुझिन्छ?
Yes sir.
बुझिन्छ है। अब त्यसो भए फर्दर अगाडि बढौँ। हेर्नुहोस् फर्दर अगाडि बढौँ। हाम्रो पाइथनमा चाहिँ हाम्रो फङ्सनले मल्टिपल भ्यालु रिटर्न गर्न पनि सक्छ। यो चिज चाहिँ हाम्रो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पोसिबल छैन। जस्तै सी, C++ यी चिज पढेर आउनुभएको हो नि, जस्तै जाभा यस्तो भयो भने एउटा भ्यालु मात्रै रिटर्न गर्छ। तर हाम्रो पाइथनले चाहिँ मल्टिपल भ्यालु रिटर्न गर्ने क्यापेसिटी राख्छ। हेर्नुहोस् भन्नुको मतलब जस्तै मैले डिफाइन सम सब गरेँ, सम र सब्ट्र्याक्सन, यहाँ म ए र बी इनपुट पठाउँछु अनि त्यसपछि sum equals to A plus B गरेँ, sub equals to A minus B गरेँ। अब चाहिँ म रिटर्न सम कमा सब गर्छु। म दुईटा चिज रिटर्न गरिदिएँ, यो चिज अरूमा मिल्दैन है। रिटर्न मैले दुईटा चिज गरिदिएँ। अब चाहिँ म के गर्छु, अब यसलाई चाहिँ म कोडमा लेख्छु अनि फर्दर अगाडि बढौँला है त। ल यहाँ फर्दर अगाडि बढौँला। DEF sum underscore sub गरेँ मैले, ए कमा बी, सम चाहिँ ए प्लस बी हुन्छ, सब चाहिँ to A minus B हुन्छ। ठिक छ। सम र सब गरेँ मैले, रिटर्न सम पनि रिटर्न गरिदिन्छु, सब पनि रिटर्न गरिदिन्छु। हेर्नुहोस् सम पनि रिटर्न गरेँ, सब पनि रिटर्न गरेँ। अब यो रिटर्नले केलाई रिप्लेस गर्ने हो? फङ्सन कललाई रिप्लेस गर्ने हो। हेर्नुहोस् म फङ्सन कल गर्छु सम अन्डरस्कोर सब। ठिक छ। मैले यहाँनिर दुईटा भ्यालु दिनु पर्यो, दुईटा भ्यालु दिएँ 20 10। हेर्नुहोस् है 20 र 10 दिएँ। अब यो यसलाई केले रिप्लेस गर्छ? यसले रिटर्न स्टेटमेन्टले रिप्लेस गर्छ। रिटर्न स्टेटमेन्टले कतिवटा स्टेटमेन्ट रिटर्न गर्ने हो? दुईटा चिज रिटर्न गर्छ। भनेपछि अब यो दुईटा भ्यालुलाई होल्ड गर्न मलाई भेरिएबल्स पनि दुईटा चाहिन्छ। भनेपछि a comma b equals to sum sub 20 10। अब यहाँनिर हेर्नुहोस्, print the sum is A, the sub is B। हेर्नुहोस् है, म यहाँ पहिला रन गरेर हेर्छु। ल हेर्नुहोस्, the sum is 30, the sub is 10। यो के भएको भने हेर्नुहोस् है, अब म यसको ट्रेसिङ बताउँछु तपाईँहरूलाई, यसको ट्रेसिङ बताउँछु। हेर्नुहोस् यो के भइदिएको हो भनेदेखि जस्तै सम गरेँ, समले ए र बी दुईटा इनपुट माग्यो, मैले कल गर्दाखेरि 20 एमा गयो, 10 बीमा गयो, sum equals to 20 plus 10 भयो, sub equals to 20 minus 10 गयो, रिटर्न सम र सब गरेँ। यसले दुईटा भ्यालु रिटर्न गर्छ। यो रिटर्न स्टेटमेन्ट केले रिप्लेस गर्छ? मेरो फङ्सन कलले। जहाँनिर फङ्सन कल हुन्छ त्यहाँनिर रिटर्नले रिप्लेस गर्ने हो। भनेपछि मेरो चाहिँ यहाँनिर के आयो? इक्वल्स टु सम सब आयो। अब चाहिँ हेर्नुहोस् है, अब चाहिँ मेरो चाहिँ यहाँ एउटा भ्यालु छ, यहाँ दुईटा भ्यालु छ। यहाँ दुईटा भ्यालु होल्ड गर्नको लागि मसँग दुईटा भ्यालु हुनु पर्यो।
भनेदेखि यो सम एमा जान्छ, यो सब बीमा जान्छ। भनेपछि ए प्रिन्ट गरायो भनेदेखि के त 10 plus 20 plus 10 30 आयो, बी प्रिन्ट गरायो भनेदेखि 20 minus B 20 minus 10 10 आयो। यो क्लियर छ। बट यो भएको चाहिँ के हो भनेदेखि एक्चुअल चिज चाहिँ म बताउँछु, एक्चुअल कुरा है। यो एक्चुअल कुरा के हो भनेदेखि हाम्रो पाइथन पनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा त्यस्तो फरक चिज होइन। हामीले के भन्यौँ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ दुईटा रिटर्न गर्न मिल्दैन, तर पाइथनमा चाहिँ दुईटा रिटर्न गर्न मिल्छ भन्यौँ। बट इन ए रियालिटी यो दुईटा रिटर्न भएकै होइन, यो खास एउटै चिज रिटर्न भएको हो। त्यसो भए होइन यहाँ त दुईटा छ, होइन, यो एउटै हो। यो एउटै के रिटर्न भएको हो इन्टरनल्ली भनेदेखि टपल्स रिटर्न भएको हो। यसको म प्रमाण देखाइदिन्छु टपल्स रिटर्न भएको। म के गर्छु भनेदेखि यो ए र बीमा सेभ गर्दिनँ, म टीमा भनेर कुनै एउटा भेरिएबलमा सेभ गर्छु। हेर्नुहोस् है, एउटा भेरिएबलमा सेभ गर्छु म यो टी भनेर यहाँनिर टी भनेर एउटा भेरिएबलमा सेभ गर्छु र म यो टीलाई चाहिँ प्रिन्ट गराइदिन्छु। हेर्नुहोस्, प्रिन्ट अफ टी गराइदिन्छु। मैले यो टीलाई चाहिँ प्रिन्ट गराइदिएँ भनेदेखि हेर्नुहोस् त हाम्रो के हुन्छ आउटपुट। यहाँनिर हेर्नुहोस्, केही छैन। यहाँनिर हेर्नुहोस् है, सिएलएस गरिदिन्छु। यहाँ टीलाई चाहिँ यहाँनिर टाइप अफ टी गर्छु, प्रिन्ट टाइप अफ टी गर्छु, सेभ गराएँ, किन आएन, सम सब गरेँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर टपल्स भनेर आएको छ। टपल्समा चाहिँ मेरो यो सम र सब आउँछ। सम र सबमा चाहिँ यहाँनिर नै मेरो टर्मिनलमा नै एकछिन ल, यहाँनिर डिक डट पाई भनेर रन भयो क्या। मेरो चाहिँ फङ्सन डट पाई रन हुनु पऱ्यो नि होइन, यहाँबाट रन गराउँछु। ए यहाँनिर हेर्नुहोस् है, अघि यो डिक डट पाई रन भएको थियो क्या, त्यही भएर हेर्नुहोस् त मैले टी प्रिन्ट गराएँ, 30 र 10 आयो, ठिक छ, 30 र 10 आयो भनेपछि क्लास के छ, टपल्स छ। क्लास के छ, टपल्स। भनेपछि यसले मलाई चाहिँ के दिने रहेछ, एउटै चिज दिने रहेछ, त्यो के रहेछ, टपल्स रहेछ। यो दुईटा चिज नभइकन यो खास एउटै चिज टपल्स रिटर्न भएको रहेछ, सिङ्गल टपल रिटर्न भएको रहेछ। अब हामीले यहाँ ए र बी गऱ्यौँ नि, यो ए र बी भन्नेलाई के कन्सेप्ट भनिन्छ भन्नुहोस्? यो टपल हो र यहाँनिर ए र बी छ भनेदेखि यो कन्सेप्टलाई के भनिन्छ?
Unpacking.
Exactly, unpacking of tuples भन्नेको होइन हो। हामीले यो चिज पढ्यौँ। यहाँनिर टपल्स छ भनेदेखि टपल्समा दुईटा भ्यालु छ भनेदेखि ए र बी इक्वल्स टु टी गरिन्छ भनेदेखि त्यो टीको दुईटा भ्यालु यो दुईटा भेरिएबलमा आउँछ। यसलाई भनिन्छ अनप्याकिङ अफ टपल्स। भनेपछि हाम्रो यहाँ दुईटा भ्यालु पठाएको होइन रहेछ खासमा फङ्सनले, त के पठाएको रहेछ, एउटा सिङ्गल भ्यालु टपल्स पठाएको रहेछ र त्यो टपल्सलाई चाहिँ हामीले खासमा अनप्याक गरेका रहेछौँ। ठिक छ,
यस सर,
बुझ्यो?
बुझेँ सर।
ल तपाईँहरूले अब बुझ्नुभयो होला, ठिक छ। जस्तै यहाँनिर टी गर्नुहुन्छ भनेदेखि हेर्नुहोस् है, जस्तै टी त फर लुपबाट पनि गर्न मिल्छ नि, यसरी नगरिकन for x in T tuples भनेको सिक्वेन्सै हो, प्रिन्ट एक्स गराइदियो भनेदेखि अब के छ, यहाँ 20 र 10 आउँछ, 20 र 10 आउँछ। ल ठिक छ, 20 र 10 भन्नाले यहाँनिर सरी 20 र 10 होइन, यहाँ सम र सब आउँछ, सम र सब, बुझ्यो होइन?
Yes sir.
ल त्यसो भए बुझिन्छ भनेदेखि अब फर्दर अगाडि बढौँ, फर्दर अगाडि बढौँ। फर्दर अगाडि बढ्दाखेरि अब हामी यो चिज पढौँ।
ठिक छ। अब यो चिज पढौँ। यो चिज भनेको फङ्सन कल गर्दा यो चिज, ल यो चिज पढौँ। हामीले के गर्यौँ, अघि फङ्सन्स बनायौँ। हेर्नुहोस् है, यो चिज पढ्दैछौँ है। फङ्सन बनायौँ, डिफाइन, जस्तै मेरो फङ्सनको नाम एफ होला भयो भने ए र बी मेरो इनपुट हो, अनि त्यसपछि फङ्सनको बडी आउँछ, त्यसपछि रिटर्न स्टेटमेन्ट आउला, त्यसपछि फङ्सन कल गर्दा म यो फङ्सनको नाम अनि त्यसपछि यसको भ्यालु भनेपछि 20 10। हेर्नुहोस् है, खासमा भन्ने हो भने हामीले यसलाई प्यारामिटर भन्छौँ। यो भनेको फर्मल प्यारामिटर हो, फर्मल प्यारामिटर्स भनिन्छ यसलाई, प्यारामिटर्स भनिन्छ भनेदेखि यसलाई चाहिँ के भनिन्छ, एक्चुअल आर्गुमेन्ट्स भनिन्छ। ठिक छ। खास इनपुटकोलाई प्यारामिटर्स भन्ने हो, फङ्सन कल गर्दाखेरि दिने भ्यालुलाई चाहिँ आर्गुमेन्ट्स भन्ने हो। ठिक छ। हाम्रो फङ्सन्समा चाहिँ इनपुटलाई चाहिँ प्यारामिटर्स अनि त्यसपछि कल गर्दा दिने भ्यालुलाई चाहिँ आर्गुमेन्ट्स भन्ने हो। ठिक छ। हुन त अब मान्छेहरूले यसलाई पनि आर्गुमेन्ट भन्छन्, यसलाई पनि प्यारामिटर दिएको भन्छन्, अब भन्नेले भनिहाल्छन्, त्यसमा ठुलो कुरो भएन। तर एक्चुअली तपाईँहरूले भन्दा पनि केही फरक पर्दैन, त्यो यो अब बोलीचालीको लेमेन भाषामा भनिन्छ यस्तो है। तर खास एक्चुअली भन्दाखेरि यो प्यारामिटर्स हो, यो आर्गुमेन्ट्स हो। ठिक छ। यो चिजका बारेमा हामीले पढ्यौँ, प्यारामिटर्सको बारेमा पढ्यौँ। अब हामी जान्छौँ यो चिज पढ्न, आर्गुमेन्ट्स पढ्न। त्यसो भए जाउँ आर्गुमेन्ट्स पढ्न। ठिक छ। अब आर्गुमेन्ट्सको कुरा गर्ने हो भने हामीसँग 4 टाइप्स अफ आर्गुमेन्ट्स छ। यो के भयो? हामीसँग 4 टाइप्सको आर्गुमेन्ट छ। अरे के भयो, ल छोडिदिनुहोस्, म यहाँ कोडबाट हेरौँ। ल, हामीसँग चाहिँ 4 टाइप्स अफ के छ, आर्गुमेन्ट्स छ। चारवटा टाइप्स अफ आर्गुमेन्ट्स छ। सुरुमा छ पोजिसनल आर्गुमेन्ट। हामी आर्गुमेन्ट्सको बारेमा पढौँ है, TION positional arguments. ठिक छ। त्यसपछि छ किवर्ड आर्गुमेन्ट, किवर्ड आर्गुमेन्ट्स। त्यसपछि छ डिफल्ट आर्गुमेन्ट, डिफल्ट आर्गुमेन्ट्स। त्यसपछि भेरिएबल लेन्थ आर्गुमेन्ट। ल, हामीसँग चारवटा आर्गुमेन्ट छ। हामीसँग चारवटा आर्गुमेन्ट छ, keyword positional argument, keyword argument, default argument अनि त्यसपछि भेरिएबल लेन्थ आर्गुमेन्ट्स। हाम्रो आर्गुमेन्ट्सहरू टाइप त्यतिवटा छ। अब अगाडि जाउँ। के भएको छ आज? व्हाइट बोर्डै दुःख दियो आज। ल छोडिदिनुहोस्। अब हामी आर्गुमेन्टको बारेमा पढ्दैछौँ। टाइप्स अफ आर्गुमेन्टमा positional argument, keyword argument, default argument र भेरिएबल लेन्थ आर्गुमेन्ट हो। अब सुरुमा जाउँ पोजिसनल आर्गुमेन्ट पढ्नको लागि। अब हेर्नुहोस् है, फर इक्जाम्पल जस्तै मैले डिफाइन सब भन्ने फङ्सन बनाएँ। सब भन्ने फङ्सनमा ए कमा बी राखेँ, ए कमा बी राखेँ, त्यसपछि प्रिन्ट ए माइनस बी गरेँ। ठिक छ। यो मेरो फङ्सन भयो, फङ्सनको बडी भयो। अब हेर्नुहोस् है, यो फङ्सनलाई कल गर्दा मैले कसरी गर्छु, सब दिन्छु, त्यसपछि 20, 10 10 10 दिन्छु। हेर्नुहोस् है, यो आउटपुट आउँदा मेरो कसरी आउँछ, 20 माइनस 10 भनेपछि 10 आउटपुट आउँछ। किन 10 आउँछ? कल गर्दा यो 20 चाहिँ एमा जान्छ, यो 10 बीमा जान्छ। त्यही भएर 20 माइनस 10 गरेर आउटपुट हाम्रो के आउँछ, 10 आउँछ। तर अब मलाई भन्नुहोस् कसरी यो पोसिबल भयो? कसले भन्यो ए को भ्यालु चाहिँ 20, बीको भ्यालु 10 हो भनेर?
कसैले त भन्नु पर्ला अथवा केही नियम होला, केही कानुन होला जुन चाहिँ पाइथनले फलो गरेको छ, केहीका आधारमा कुनै न कुनै कुराको आधारमा हुनु पर्यो नि त। यो चिज चाहिँ यो ए को भ्यालु 20 बी को भ्यालु 10 हो भनेर केही न केही कसै न कसैले भनिदिनु पर्यो, कुनै न कुनै नियमले भनिदिनु पर्यो, तब न यो भ्यालु मेरो पाइथनले ए भनेको 20 बी भनेको 10 हो भनेर बुझ्छ। यो कसले भन्छ? पोजिसनल आर्गुमेन्टले भन्छ। ठिक छ। पोजिसनल आर्गुमेन्टले के भन्छ भनेदेखि जुन अर्डरमा यो इनपुट छ फङ्सन कल गर्दा जे त्यही नै अर्डरमा म लिन्छु भन्छ। सुरुमा फङ्सनको प्यारामिटर गर्दाखेरि सुरुमा ए आउँछ भनेदेखि फङ्सन कल गर्दा जुन भ्यालु सुरुमा आउँछ त्यो चाहिँ ए को भ्यालु हुन्छ। ए पछि बी आएको छ भनेदेखि कल गर्दा यो पछि अर्को आएको सेकेन्ड नम्बर 10 हुन्छ। यहाँ सी भइदिएको भए 10 पछाडिको नम्बर सी हुन्थ्यो। जुन अर्डरमा आयो त्यही अर्डरमा म मान्छु। फङ्सन कल गर्दा जुन अर्डरमा भ्यालु छ यो इनपुट त्यही अर्डरमा हुन्छ। यो यसलाई भनिन्छ पोजिसनल आर्गुमेन्ट। यो पोजिसनका आधारमा चाहिँ ए को भ्यालु र बी को भ्यालु थाहा हुने भएकाले यसलाई भनिन्छ पोजिसनल आर्गुमेन्ट। यहाँनिर हेर्नुहोस्, मैले यसलाई रन गराएँ, हेर्नुहोस् 10 आयो किनकि 20 ए को भ्यालु भयो, 10 बी को भ्यालु भयो। अब मैले फङ्सनलाई फेरि कल गराएँ, अब चाहिँ मैले भ्यालु चेन्ज गरिदिएँ। हेर्नुहोस् है, अब के भइदियो भनेदेखि सेकेन्ड कलमा चाहिँ हेर्नुहोस् यो अर्डरमा मेरो फङ्सनको इनपुट छ भने चाहिँ कल गर्दा पनि यो जुन अर्डरमा छ त्यही अर्डरमा हुनु पर्यो। भन्नुको मतलब यो 10 सुरुमा आयो, सुरुमा आएको भ्यालु ए छ भनेदेखि 10 इक्वल्स टु ए। 20 दोस्रो अर्डरमा आयो, सेकेन्ड अर्डरमा आयो, यहाँ बी सेकेन्ड अर्डरमा आएको छ भनेदेखि बी इक्वल्स टु 20 भयो। अब हेर्नुहोस्, ठिक छ, हेर्नुहोस् -10, 10 माइनस 20 -10 भयो। यसलाई भनिन्छ पोजिसनल आर्गुमेन्ट। पोजिसनल आर्गुमेन्टमा चाहिँ हामीले चाहिँ अर्डर चेन्ज गर्यो भनेदेखि हाम्रो रिजल्ट फरक पर्छ। ठिक छ, हाम्रो रिजल्ट फरक पर्छ। अब हेर्नुहोस्, जस्तै यहाँनिर दुईटा छ, यहाँनिर दुईटा भ्यालु छ, यहाँनिर मैले चाहिँ एउटा मात्र भ्यालु दिएँ, यो 20 मात्रै दिएँ भनेदेखि अब के भन्छ, अब यो हाम्रो के को आधारमा काम गर्ने हो, पोजिसनल आर्गुमेन्टको आधारमा काम गर्ने हो। अब सुरुमा ए छ यहाँ, यहाँनिर 20 आयो, ए को भ्यालु 20 भयो, यसमा कुनै डाउट भएन। अब यहाँ बी छ, यहाँनिर बी त छैन, भ्यालु नै छैन बीलाई, भनेपछि अब के हुन्छ, अब मेरो चाहिँ पोजिसनल आर्गुमेन्टले चाहिँ खोइ त यहाँ पोजिसन बीको पोजिसनमा एउटा भ्यालु आउनु पर्थ्यो, खोइ त भ्यालु भनेर पोजिसनल आर्गुमेन्टले क्वेसन गर्छ। हेर्नुहोस् है, हेर्नुहोस्, sub missing one required positional argument B, positional argument B, यो बी को पोजिसनमा यहाँ केही न केही आउनु पर्थ्यो तर छैन, मिस भयो भने हो। भनेदेखि पोजिसनल आर्गुमेन्ट भनेको के हो, यो जुन अर्डरमा आउँछ मेरो आर्गुमेन्ट त्यही अर्डरमा हुन्छ र त्यसलाई भनिन्छ पोजिसनल आर्गुमेन्ट। बुझ्यो?
Yes.
बुझ्यो है। ल, यो बुझिन्छ भने अब फर्दर अगाडि जाउँ। किवर्ड आर्गुमेन्ट्स हेर्नुहोस् है, भेरी इम्पोर्टेन्ट। किवर्ड आर्गुमेन्ट भनेको we can pass the value, यो कल गर्दा दिने भ्यालु चाहिँ, कल गर्दा दिने इनपुटको भ्यालु चाहिँ हामी किवर्डको आधारमा पनि दिन पाउँछौँ र त्यसलाई भनिन्छ किवर्ड आर्गुमेन्ट। फर इक्जाम्पल यहाँ ए र बी चाहियो, म चाहिँ के भन्छु भनेदेखि किवर्डको आधारमा, किवर्ड है, किवर्ड भनेको कीका आधारमा, जस्तै 20 को की 20 को की ए, यो ए चाहिँ म बी 20 हो, यहाँ आएको बीको भ्यालु चाहिँ 10 हो भन्छु। ठिक छ। अब हेर्नुहोस् त, रन गर्दाखेरि हेर्नुहोस् त फाइन छ। अब हाम्रो अघिको केसमा पोजिसनल आर्गुमेन्ट चेन्ज भयो भने रिजल्ट चेन्ज हुन्थ्यो, तर किवर्ड आर्गुमेन्ट चेन्ज हुँदा रिजल्ट चेन्ज हुँदैन। जस्तै यहाँनिर ए को भ्यालु 20 बीको भ्यालु 10 छ नि, अब यहाँनिर म सुरुमा बीको भ्यालु दिन्छु, बीको भ्यालु 10, बीको भ्यालु 10, ए को भ्यालु 20, ए को भ्यालु 20, जुन अर्डरमा राखे पनि केही फरक पर्दैन, किन भनेदेखि किवर्डमा त के हुन्छ, हेर्नुहोस् त कुनै फरक पर्दैन। यसलाई भन्छन् Keyword arguments. ठिक छ, बुझिन्छ?
हजुर सर, ठिक छ।
भनेपछि पोजिसनल आर्गुमेन्टमा अर्डर इम्पोर्टेन्ट छ, किवर्ड आर्गुमेन्टमा अर्डर इम्पोर्टेन्ट छैन। ठिक छ। अब इम्पोर्टेन्ट चिज म तपाईलाई भन्छु। जस्तै यहाँ मैले यहाँ सबमा चाहिँ 20 र 10 राख्थेँ, यो भ्यालिड छ भन्नुहोस्?
छ।
छ। ओके, यो भ्यालिड छ।
छ सर।
किन भ्यालिड छ भनेदेखि पोजिसनल आर्गुमेन्टले के भन्छ, जुन अर्डरमा यो हो त्यही अर्डरमा यो ए को भ्यालु अब 20 हुन्छ, बी को भ्यालु 10 हुन्छ, यो पोजिसनल आर्गुमेन्ट हो। ठिक छ। अब चाहिँ म के गर्छु, सममा चाहिँ यहाँनिर 20 राख्छु, यहाँनिर बी इक्वल्स टु 10 राख्छु, यो भ्यालिड छ। मैले पोजिसनल आर्गुमेन्ट र किवर्ड आर्गुमेन्टलाई एकै ठाउँमा लेखेँ, यो भ्यालिड छ।
छ।
हेर्नुहोस् है, यो पनि भ्यालिड छ। यो पनि किन भ्यालिड छ भनेदेखि सुरुमा आएको भ्यालु यो इनपुटको सुरुमा भएको भ्यालु नै हुन्छ। यो कसले भन्छ, यो पोजिसनल आर्गुमेन्टले भन्छ। भनेपछि ए को भ्यालु 20 भयो, यसमा कुनै प्रब्लम भएन। अब बी को भ्यालु के हुन्छ, 10 भयो, यसमा पनि प्रब्लम भएन। अब हेर्नुहोस्, अब चाहिँ यहाँनिर चाहिँ मैले के त ए इक्वल्स टु 20 राखेँ, ठिक छ। अनि त्यसपछि यहाँनिर 10 राखेँ, यो भ्यालिड छ कि छैन होला?
यो पनि भ्यालिड छ कि अगाडिको पोजिसनमा पाइसक्यो, लास्ट बचेको एउटा बच्यो भनेर।
ओके, त्यस्तो चाहिँ भन्न पाइँदैन है। यो भ्यालिड छ, हेर्नुहोस् है, यो भ्यालिड छ। यो किन भ्यालिड छ भने यो पोजिसनल आर्गुमेन्ट हो, यो जुन अर्डरमा हुन्छ यो पनि त्यही अर्डरमा हुन्छ, यहाँनिर आउटपुट हामीले पाउँछौँ, ठिक छ। यो भ्यालिड छ, यो पनि भ्यालिड छ। यो किन भनेदेखि पोजिसनल आर्गुमेन्टले के भन्छ, यहाँ इनपुट जुन अर्डरमा छ सुरुमा आएको त्यही अर्डरमा आउनुपर्छ भन्छ। ए को भ्यालु 20 भयो, बी को भ्यालु 10 दिएँ मैले, किवर्ड आर्गुमेन्ट दिएँ, यो पनि भ्यालिड छ। अब चाहिँ यो पनि भ्यालिड छ, किन भनेदेखि ए इक्वल्स टु 20 भयो, बी इक्वल्स टु 10। यसरी हामीले किवर्ड युज गरेर कुनै पनि प्यारामिटर्सको भ्यालु दिन पाउँछौँ, यो पनि भ्यालिड छ। किवर्ड आर्गुमेन्टमा अर्डर इम्पोर्टेन्ट छैन, त्यही भएर यो पनि भ्यालिड छ। हेर्नुहोस् है, यो चारवटा यहाँ के भन्यो, B is an invalid keyword argument for sum. कहाँनिर आएको यो 95मा। B is an invalid keyword argument for sum. Okay, मैले चाहिँ यो नगर्नु पर्थ्यो, यो चाहिँ ओपन गर्नु पर्थ्यो है। किन रन भएन भन्छु त, ल ल म आउँछु है, don't worry. यो दुईटा चाहिँ भ्यालिड छ, किनकि किवर्ड आर्गुमेन्टमा के छ, हाम्रो अर्डर इम्पोर्टेन्ट छैन, यो भ्यालिड छ। अब हेर्नुहोस्, यो पनि भ्यालिड छ, हेर्नुहोस् है, यो पनि भ्यालिड छ। यो किन भ्यालिड छ भनेदेखि, जस्तै यहाँनिर जुन अर्डरमा आयो त्यो अर्डरमा ए को भ्यालु 20 हुन्छ, बी को भ्यालु 10 हुन्छ, ठिक छ। बी को भ्यालु 10 भयो। यो पोजिसनल आर्गुमेन्ट, यो किवर्ड आर्गुमेन्ट। यसरी हामीले पोजिसनल आर्गुमेन्ट र किवर्ड आर्गुमेन्टलाई मिक्स गर्न पाउँछौँ। तर मेरो कन्सर्न यहाँनिर हो, यहाँनिर चाहिँ यसो गर्न पाइँदैन। किन पाइँदैन भनेदेखि चाहिँ हाम्रो किवर्ड आर्गुमेन्ट पछाडि पोजिसनल आर्गुमेन्ट आउनै पाउँदैन। पहिला पोजिसनल आर्गुमेन्ट आएर किवर्ड आर्गुमेन्ट आउन पाउँछ, बट पहिला किवर्ड आर्गुमेन्ट आएर पोजिसनल आर्गुमेन्ट आउन पाउँदैन। यो एक एक गर्दै हेरौँ। हेर्नुहोस् है, यो तिनवटा त हेरिसक्यौँ। मैले यहाँनिर रन गराएँ भनेदेखि, हेर्नुहोस् त, positional argument follows keyword argument भन्यो, ठिक छ। Positional argument follows keyword argument भन्यो। भन्नुको मतलब के छ त हाम्रो किवर्ड आर्गुमेन्ट पछाडि पोजिसनल आर्गुमेन्ट आउन पाउँदैन, बट पोजिसनल आर्गुमेन्टको पछाडि किवर्ड आर्गुमेन्ट आउन चाहिँ पाउँछ। ठिक छ, बुझिन्छ? अब हेर्नुहोस् है, यो माथिको बी not valid भन्यो, बी भ्यालिड हुनुपर्ने हो। पर्खनुहोस् है, हामीले सम भन्ने सब भन्ने फङ्सन कल गर्नुपर्ने, सम भन्ने फङ्सन कल गरेछौँ। यहाँ पनि सब भन्ने फङ्सन हुनुपर्थ्यो है। म पहिला तलकै यो रन गराएर देखाइदिन्छु। यो भ्यालिड छ, यो भ्यालिड चाहिँ छैन है। सिएलएस गरिदिन्छु, यो भ्यालिड छैन है। Positional argument follows keyword argument भन्यो, यो भ्यालिड छैन। अब म यो माथिको रन गराउँछु, यो चाहिँ भ्यालिड छ। पोजिसनल आर्गुमेन्ट आएपछि किवर्ड आर्गुमेन्ट आउन चाहिँ पाउँछ। ल हेर्नुहोस्, बुझिन्छ? अघि यहाँ सम सब हुनु पर्यो, सम भएछ क्या, बुझिन्छ?
हजुर सर, बुझिन्छ।
सर।
भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि किवर्ड आर्गुमेन्ट पछाडि पोजिसनल आर्गुमेन्ट आउन चाहिँ पाउँदैन, बट पोजिसनल आर्गुमेन्टको पछाडि किवर्ड आर्गुमेन्ट आउन पाउँछ। ल ल, यो बुझिन्छ भने अब अगाडि बढौँ। अब त्यसो भए पढौँ डिफल्ट आर्गुमेन्ट्स।
सर।
हजुर,
सर, यो फङ्सन कल चाहिँ डेफिनेसन भन्दा तलै हुनुपर्ने हो यो चाहिँ?
हो,
ए।
फङ्सन कल डेफिनेसन भन्दा तलै हुन्छ। फङ्सन कल नै छैन भनेदेखि त डेफिनेसन त थाहा नै हुँदैन नि है। एभ्री टाइम फङ्सन नबनाई कल गर्न मिल्दैन। ल त्यसो भए जाउँ अब डिफल्ट आर्गुमेन्ट्सतिर। हाम्रो यो व्हाइट बोर्ड खुलिदिएको भए सजिलो हुन्थ्यो हामीलाई। ल खुल्यो खुल्यो खुल्यो। ल ल डिफल्ट आर्गुमेन्ट्स। अब हेर्नुहोस् है, जस्तै मैले फङ्सन बनाएँ, डिफाइन हेलो भन्ने फङ्सन बनाउँछु। यो हेलो भन्ने फङ्सनमा नेम दिन्छु, ठिक छ। यो नेम चाहिँ म यहाँ प्रिन्ट गर्छु, प्रिन्ट हेलो अनि कमा दिएर नेम। यो मेरो फङ्सनको बडी भयो। अनि त्यसपछि म कल गर्छु, हेलो भनेर मैले कल गरेँ, नेमको भ्यालु दिनु पर्यो, सपोज कबिन दिएँ मैले, ठिक छ। कबिन दिन्छु भने यो कबिन यहाँनिर जान्छ अनि हेलो नेममा कबिन छ, त्यही भएर हेलो कबिन भनेर प्रिन्ट गर्छ। यो मेरो नर्मल फङ्सन कल भयो। अब म के चाहन्छु भनेदेखि म चाहिँ यो कबिन भन्ने आउँछ कि दिपेश भन्ने आउँछ कि ईशा भन्ने आउँछ कि प्रज्ञान भन्ने आउँछ कि के आउँछ नै थाहा भएन मलाई, ठिक छ। म के चाहन्छु भनेदेखि कबिन भन्ने आयो भने हेलो कबिन प्रिन्ट गर्नु, दिपेश भन्ने आयो भने हेलो दिपेश भन्ने प्रिन्ट गर्नु। अनि यहाँ के पनि आएन भने चाहिँ यहाँ म के पनि आएन भने एरर नआओस्, म के चाहन्छु गेस्ट भन्ने आओस्, हेलो गेस्ट भनेर आओस् अथवा हेलो हेलो अननोन युजर भनेर आओस्, यस्तो चाहन्छु भनेदेखि म यहाँ नेमलाई चाहिँ डिफल्ट भ्यालु दिन पाउँछु। आयो भने यसलाई कन्सिडर गर्नु, यो नेमको भ्यालु आयो भने, नेमको भ्यालु आएन भने यो मैले डिफल्ट जे कन्सिडर गर्नु भनेको छ त्यो कन्सिडर गर्नु। यस्तो हामीलाई फङ्सनालिटी चाहिन्छ भनेदेखि म चाहिँ फङ्सनमा चाहिँ डिफल्ट आर्गुमेन्ट दिन पाउँछु। जस्तै डिफाइन हेलो, जस्तै यहाँ मैले नेम दिएँ, यहाँनिर प्रिन्ट हेलो अनि त्यसपछि नेम युज गरेँ, अनि त्यसपछि यहाँ मैले हेलो भन्ने फङ्सन बनाएँ, हेलो भन्ने फङ्सनमा मैले कबिन युज गरेँ। अब हेर्नुहोस् है, रन गराइदिएँ भनेदेखि हेलो कबिन आयो। यहाँ मैले दिपेश गराउँछु भनेदेखि यहाँनिर हेलो दिपेश आउँछ, यसमा कुनै प्रब्लम भएन। तर मैले चाहिँ यहाँनिर मलाई नामै थाहा भएन अथवा के आउँछ भन्ने नै थाहा पाएन भनेदेखि अब मैले यहाँ खाली छोडिदिएँ भने अब यहाँ एरर आउँछ। केले एरर दियो?
पोजिसनल आर्गुमेन्टले दियो। यहाँ पोजिसनल आर्गुमेन्टमा नेम छ भनेदेखि यहाँ कल गर्दा मलाई कम्पलसरी यो पोजिसनमा चाहिँ एउटा भ्यालु चाहियो भन्यो पोजिसनल आर्गुमेन्टले, तर भ्यालु छैन। छैन भनेदेखि म डिफल्ट आर्गुमेन्ट दिन सक्छु। कसरी दिन्छु? यहाँनिर नेम इक्वल्स टु गेस्ट। ल हेर्नुहोस्, अब चाहिँ कल गराउँछु, अब चाहिँ रन गराउँछु। अब चाहिँ हेर्नुहोस् त, हेलो गेस्ट, मैले केही दिनँ त्यही भएर हेलो गेस्ट। यहाँनिर यो नेमको चाहिँ डिफल्ट भ्यालु आयो। अब यहाँनिर म कबिन दिन्छु भनेदेखि यहाँ चाहिँ अब मेरो कबिन आउँछ, किनकि कबिन नेम इक्वल्स नेममा कबिन गएर बस्यो। केही आउँदैन भनेदेखि डिफल्ट गेस्ट आयो, कबिन आउँछ भने कबिन आयो, दिपेश आउँछ भने दिपेश आयो। बुझिन्छ?
Yes sir.
ल अब हेर्नुहोस् है, यसको पनि एउटा सानो लुपहोल छ। जस्तै मैले नेममा गेस्ट राखेँ, मैले अर्को आर्गुमेन्ट लिन्छु, म्यासेजमा चाहिँ गुड इभिनिङ अथवा गुड नाइट राखेँ, ठिक छ। यहाँनिर मैले हेलो नेम अनि त्यसपछि म्यासेज गरिदिएँ। हेर्नुहोस् है, हेलो नेम म्यासेज। अब यहाँनिर कबिन मैले पठाइदिएँ भनेदेखि हेर्नुहोस् है, कबिन पठाइदिएँ र मैले यहाँनिर दुईवटा भेरिएबल छ, दुईवटा पोजिसनल आर्गुमेन्टमा नेम र मेसेज छ भनेदेखि यहाँ मैले दुईवटा पठाउनु पर्यो। यहाँ म गुड इभिनिङ पठाउँछु, इभिनिङ। यहाँ मैले कल गर्दा हेर्नुहोस्, यहाँनिर मेरो फङ्सनमा दुईवटा आर्गुमेन्ट छ, नेम र मेसेज छ भनेदेखि मैले फङ्सन कल गराउँदा दुईवटा आर्गुमेन्ट दिएँ, नेमको ठाउँमा कबिन दिएँ, मेसेजको ठाउँमा गुड इभिनिङ दिएँ। भनेदेखि यसले मलाई के दिन्छ, प्रिन्ट हेलो नेममा कबिन छ, हेलो कबिन, अनि त्यसपछि मेसेजमा के छ, गुड इभिनिङ छ, हेलो कबिन गुड इभिनिङ भनेर देखाउँछ। यो कम्प्लिटली भ्यालिड छ। हेर्नुहोस् है, हेलो कबिन गुड इभिनिङ, ठिक छ। अब मैले यहाँनिर कबिन नाम दिएँ र मैले यहाँ मेसेज चाहिँ दिइनँ। मेसेज दिनँ भनेदेखि अब यसले मलाई के दिन्छ, यहाँनिर हेर्नुहोस् त, यो नेममा कबिन गयो, नेम त दिएँ मैले पोजिसनल आर्गुमेन्टको आधारमा, पोजिसनल आर्गुमेन्टमा सुरुमा नेम आयो, यहाँ आएको भ्यालु नेम नै हुन्छ, पोजिसनल आर्गुमेन्टले त्यही भन्छ, त्यही अर्डरमा म बस्छु भन्छ। भनेपछि हेलो कबिन आयो, तर म्यासेजमा केही आएन, यहाँ सेकेन्ड आर्गुमेन्ट नै आएन भनेदेखि डिफल्टमा मैले के राखिदिएको छ, गुड नाइट राखिदिएको छ भनेदेखि हेलो कबिन गुड नाइट आयो, हेलो कबिन गुड नाइट आयो, ठिक छ। यो पनि भ्यालिड छ। अब के गर्छु भनेदेखि हेर्नुहोस् है, नेममा मैले हटाइदिएँ, हेर्नुहोस् है, नेम मैले हटाइदिएँ, ठिक छ। म्यासेजमा चाहिँ गुड नाइट राख्छु। अब मैले कबिन पठाइदिएँ भनेदेखि हेलो कबिन गुड नाइट आयो, ठिक छ। किनकि पोजिसनल आर्गुमेन्टको आधारमा यहाँ नेममा यहाँ गयो अनि यहाँ छैन, यहाँ गुड नाइट आयो। हेर्नुहोस् है, अब म के गर्छु, यो म्यासेजमा चाहिँ हटाइदिन्छु, यो म्यासेज हटाइदिन्छु, नेममा चाहिँ म दिपेश राख्छु। अब यो सिन्ट्याक्स भ्यालिड छ कि छैन मलाई भन्नुहोस्।
छैन यो त।
यो त छैन सर,
किन छैन?
यो त छैन।
छैन।
किन छैन? Okay, parameter without default follows parameter with default. हेर्नुहोस्, यो किन फलो छैन भनेदेखि हेर्नुहोस् है, जस्तै के हुन सक्थ्यो भनेदेखि यहाँ त डिफल्ट छ, यहाँ डिफल्ट छ, यहाँ डिफल्ट छ भने एउटा नेममा डिफल्ट भयो, यहाँ भएको भ्यालु मेसेजमा जान्थ्यो जस्तो लाग्न सक्थ्यो तपाईँलाई, बट त्यस्तो हुँदैन। किन हुँदैन भनेदेखि हाम्रो चाहिँ डिफल्ट आर्ग्युमेन्ट अगाडि आउन पाउँदैन पोजिसनल आर्ग्युमेन्ट भन्दा, ठिक छ। अघि हाम्रो कल गर्दा पनि त किवर्ड आर्ग्युमेन्ट अगाडि आउन पाउँदैन थियो नि त, हो यो पनि त किवर्ड आर्ग्युमेन्ट नै हो नि त, यो किवर्ड आर्ग्युमेन्ट नै हो नि त। भनेपछि हाम्रो पोजिसनल आर्ग्युमेन्ट भन्दा अगाडि किवर्ड आर्ग्युमेन्ट आउन पाउँदैन। बट यस्तो पोजिसनल आर्गुमेन्टको पछाडि किवर्ड आर्गुमेन्ट आउन पाउँछ। मेसेजमा मैले दिपेश नै राखिदिए पनि केही फरक पर्दैन, यस्तो चाहिँ गर्न पाइन्छ। बुझ्यो मैले भन्न खोजेको कुरा बुझ्यो?
Yes sir. Yes sir.
Yes sir.
के कुरा बुझ्नुहोस् भनेदेखि default argument should be last argument भनेर बुझ्नुहोस्।
बुझ्यो sir.
भन्नुको मतलब पोजिसनल आर्गुमेन्ट सकिसकेपछि मात्र डिफल्ट आर्गुमेन्ट आउन पाउँछ, अरू केसमा कुनै पनि आउन पाउँदैन। जस्तै यहाँ पोजिसनल आर्गुमेन्ट छ, यहाँनिर तपाईँको डिफल्ट आर्गुमेन्ट छ, फेरि यहाँनिर पोजिसनल आर्गुमेन्ट आउन पाउँदैन, यहाँनिर यसरी पोजिसनल आर्गुमेन्ट आउन पाउँदैन, ठिक छ। मेरो पोजिसनल आर्गुमेन्ट सकिसकेपछि मात्र डिफल्ट आर्गुमेन्ट आउन पाउँछ। बुझ्नुभयो?
Yes sir.
Yes sir.
ल भनेपछि तपाईँहरूले पोजिसनल आर्गुमेन्ट बुझ्नुभयो, अनि त्यसपछि डिफल्ट आर्गुमेन्ट बुझ्नुभयो, अनि त्यसपछि के पढ्यौँ हामीले? किवर्ड आर्गुमेन्ट पढ्यौँ, किवर्ड आर्गुमेन्ट पनि बुझ्नुभयो। अब त्यसो भए जाउँ variable length argument. Variable length argument हेर्नुहोस् है, भेरिएबल लेन्थ आर्गुमेन्ट भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तै मैले चाहिँ कुनै एउटा फङ्सन बनाएँ, कुनै फङ्सन बनाउँछु, डिफाइन हेलो भन्ने फङ्सन बनाएँ, ठिक छ। डिफाइन हेलो भन्ने फङ्सनमा ए बी मैले राखेँ, हेर्नुहोस् है, ए बी राखेँ, यहाँ मेरो फङ्सनको बडी छ। अब मैले यो फङ्सन कल गर्दा कम्पलसरी कतिवटा दिनु पर्यो? सधैँ दुईटा नै भ्यालु दिनु पर्यो, दुईटा नै भ्यालु दिनु पर्यो, ठिक छ। तर हाम्रो केस के हुन सक्छ, हाम्रो केस के हुन सक्छ भनेदेखि चाहिँ यहाँ घरि दुईटा नम्बर चाहिने हुनसक्छ, घरि पाँचवटा नम्बर चाहिने हुनसक्छ, घरि एउटा नम्बर चाहिने हुनसक्छ, घरि जिरोवटा नम्बर चाहिने हुनसक्छ। त्यस्तो केसमा हामीले के गर्नुपर्छ भनेदेखि हेर्नुहोस्, डिफाइन हेलो भन्ने फङ्सन बनाउँछु म, जिरो आर्गुमेन्ट पास गर्छु, एउटा फङ्सन बन्यो, अनि ताकि हेलो भन्ने फङ्सन यसरी कल होस्, ठिक छ। मेरो चाहिँ दुईटा आर्गुमेन्ट अथवा एउटा आर्गुमेन्ट चाहियो भनेदेखि डिफाइन हेलो भन्ने विथ एउटा आर्गुमेन्ट मैले बनाउनु पर्छ, अनि त्यसपछि हेलो भनेर मैले एउटा आर्गुमेन्ट गरेर पास गर्न सक्छु। मलाई दुईटा चाहियो भने हेलो भन्ने फङ्सन बनाउँछु, यहाँनिर दुईटा दिन्छु, यहाँनिर हेलो भन्ने दुईटा भ्यालु चाहियो 20 10। अब हेर्नुहोस् मैले यो कतिवटा फङ्सन बनाउने त, ठिक छ, मलाई थाहा नै छैन युजरले कतिवटा भ्यालु दिनेवाला छ, ठिक छ। यो भ्यालु कतिवटा दिने थाहा नै छैन भनेदेखि त मैले यहाँनिर प्यारामिटर के लिने त, मलाई त अब ठुलो समस्या पर्यो, ठिक छ। युजरले एउटा दिन्थ्यो भनेदेखि यस्तो फङ्सन बनाउँथे, दुई के अरे जिरोवटा दिन्छ भने यस्तो फङ्सन बनाउँथे, एउटा दिन्थ्यो भने यस्तो फङ्सन बनाउँथे, दुईवटा दिन्थ्यो भने यस्तो फङ्सन बनाउँथे, तर मलाई थाहा नै भएन युजरले कतिवटा दिन्छ इनपुट हो। त्यस्तो केसमा म के गर्छु भनेदेखि भेरिएबल लेन्थ आर्गुमेन्टलाई युज गर्छु, अब भेरिएबल लेन्थ आर्गुमेन्ट कसरी युज गर्छु हेर्नुहोस् है। डिफाइन भन्ने फङ्सन, त्यसपछि हेलो भन्ने फङ्सनको नेम, अनि भेरिएबल लेन्थ आर्गुमेन्ट युज गर्नको लागि एउटा एस्ट्रिक युज गर्छु, कुनै एउटा भेरिएबल युज गर्छु, एउटा एस्ट्रिक युज गर्छु, कुनै एउटा भेरिएबल युज गर्छु, ठिक छ। अब मैले योनिर फङ्सन लेख्छु, यो फङ्सन कल गर्दा यदि यहाँनिर जिरो आर्गुमेन्ट आयो भने पनि this is valid, मलाई चाहिँ एउटा आर्गुमेन्ट आयो भने पनि this is valid, दुईटा आर्गुमेन्ट आयो भने पनि this is valid, n number of argument आयो भने पनि this is valid. भनेपछि भेरिएबल लेन्थ आर्गुमेन्ट आयो भने, भेरिएबल लेन्थ भनेको चाहिँ दुईटा भेरिएबल भेराइ हुने, एउटा आयो भने भ्यालिड, 10वटा आयो भने भ्यालिड, 100वटा आयो भने भ्यालिड, आउँदै नआए पनि भ्यालिड हो। यस्तोलाई भनिन्छ variable length argument, variable length argument, ठिक छ। लेन्थ आर्गुमेन्ट्स हेर्नुहोस् है त, म एउटा बनाएर देखाउँछु।
क्लियर गरिदिएँ। यहाँनिर गएँ म, जस्तै फङ्सन बनाउँछु मैले डिएफएफ भन्ने फङ्सन बनाएँ। म चाहिँ के गर्छु, एस्ट्रिक ए गरिदिएँ भनेदेखि अब यो ए चाहिँ भेरिएबल लेन्थ आर्गुमेन्ट, योले चाहिँ जतिवटा आर्गुमेन्ट लिए पनि हुन्छ क्या। जस्तै प्रिन्ट ए गराइदिएँ मैले। अब हेर्नुहोस् है, यो गराइदिएँ भनेदेखि यहाँनिर मैले चाहिँ एफ भनेर कल गरेँ with 0 number of arguments. यो 0 नम्बर अफ आर्गुमेन्ट्स छ भने हेर्नुहोस् त कम्प्लिटली भ्यालिड। यहाँ मैले एउटा भ्यालु दिएँ भने यो पनि भ्यालिड। हेर्नुहोस् त, मैले यहाँ दुईटा भ्यालु दिएँ भनेदेखि यो पनि भ्यालिड। हेर्नुहोस् त, यहाँ मैले मल्टिपल भ्यालुज दिएँ भने 40, 50, 60, 70, 80 अथवा 60 जे दिए पनि हुन्छ। हेर्नुहोस् यहाँ जतिवटा भ्यालु दिए पनि अब यो भ्यालिड छ। यसलाई भनिन्छ भेरिएबल लेन्थ आर्गुमेन्ट। भन्नुको मतलब यहाँ जतिवटा भ्यालु आए पनि यसले लिन्छ। अब हाम्रो पोजिसनल आर्गुमेन्टले के भन्छ भनेदेखि यो पोजिसन अनुसारको भ्यालु हुनुपर्छ। यहाँ सुरुमा ए आउँछ भनेदेखि ए को भ्यालु हुनुपर्छ, बी आउँछ भने बी को भ्यालु आउँछ भन्छ। तर यहाँ त एले नै सब थोक लियो, यो त अचम्मको कुरा भयो। फेरि पोजिसनल आर्गुमेन्टसँग विवाद पर्यो। अब भइदियो के भनेदेखि चाहिँ मेरो यो जब पोजिसनल आर्गुमेन्ट बनाउँछु, एस्ट्रिक युज गरेर पोजिसनल आर्गुमेन्ट बनाउँछु, अब यो ए चाहिँ इन्डिभिजुअल भेरिएबल नभइकन यो चाहिँ मेरो अब टपल्स हुन्छ। ठिक छ, यो चाहिँ मेरो अब टपल्स हुन्छ। यहाँनिर कुनै पनि भ्यालु राख्दिनँ भनेदेखि यो चाहिँ मेरो के हो, सिङ्गल भ्यालु टपल्स हो। हेर्नुहोस् त, सिङ्गल भ्यालु। यहाँनिर एउटा भ्यालु राखिदिन्छु भनेदेखि यो चाहिँ मेरो प्रिन्ट गर्दा यो ए के हो, टपल्स हो, टपल्स। हेर्नुहोस् त, सिङ्गल भ्यालु टपल। अझ यहाँनिर म टाइप अफ ए नै गरिदिन्छु ल, प्रिन्ट टाइप अफ ए गरिदिन्छु, टाइप अफ ए गरिदिन्छु। अब चाहिँ हेरौँ त, ल हेर्नुहोस्, टपल भनेपछि मेरो भेरिएबल लेन्थ चाहिँ अब चाहिँ मेरो पोजिसनल आर्गुमेन्टसँग विवाद गर्न पाउँदैन, किनकि पोजिसनल आर्गुमेन्टले इन्डिभिजुअल भेरिएबल काउन्ट गर्थ्यो भनेदेखि हाम्रो भेरिएबल लेन्थ आर्गुमेन्टले चाहिँ टपल्स काउन्ट गर्छ, यसले चाहिँ टपल बनाइदिन्छ। ठिक छ, बुझिन्छ?
यस सर, यसले चाहिँ जो सिङ्गल भ्याल्यु चाहिँ हुँदैन भन्ने अजम्सनमा काम गर्छ क्या हो। त्यही भएर कमा पनि एउटा लास्टमा प्रिन्ट गर्दा कमा नि आफै बाई डिफल्ट आउन लागेको भएर।
ओहो, यो त बर्बाद भयो
टपल रिप्रेजेन्ट गरेकोलाई होइन त्यो।
होइन, त्यो त टपल हो भनेर देखाएको।
नि त ईशा।
होइन, कमा चाहिँ।
हो त, अनि सिङ्गल भ्यालु टपल कसरी लेखिन्छ?
ए ए ए अँ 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 ओके, मैले बिर्सेँ।
जस्तै 10 मात्र भयो भने त, यो 10 मात्र भयो भने त हाम्रो म्याथमेटिकल अपरेसन्समा पनि त हामीले यसरी नै ब्राकेट राख्छौँ नि त।
हो हो, मलाई याद आयो सर लास्ट।
हो, सिङ्गल भ्यालु टपल देखाउनको लागि चाहिँ कमा देखाएको हो।
Okay sir.
ल है, भनेपछि भेरिएबल लेन्थ आर्गुमेन्ट यस्तो हुन्छ। अब हेर्नुहोस् है, भेरिएबल लेन्थ आर्गुमेन्टले एभ्री टाइम के दिन्छ, टपल्स दिन्छ। यहाँनिर म के गर्छु भनेदेखि यहाँ म फङ्सनमा चाहिँ टपल्स अफ टपल्स दिन्छु। फर इक्जाम्पल यहाँनिर म चाहिँ यहाँ फङ्सन कल गर्दा पनि जस्तै यहाँनिर 10, 20, 30 दिन्छु, यो एउटा टपल्स भयो। यहाँ म 30, 40, 50 दिएँ। हेर्नुहोस् फङ्सन कल गर्दा, किनकि योले चाहिँ जे चिजलाई नै टपल्स बनाउँछ भनेदेखि त यहाँनिर जुन भ्यालु दिए पनि यसले टपल्स बनाएर लिन्छ भने त यो पनि त भ्यालिड हुनु पर्यो नि त। मैले यहाँ पनि यो टपल्सको फर्स्ट इलिमेन्ट, यो सेकेन्ड इलिमेन्ट्स भनेपछि त यसले टपल्स अफ टपल्स दिनु पर्यो नि त। हेर्नुहोस् है, यसले दिन्छ। ल हेर्नुहोस्, क्लास टपल भयो ए भनेपछि यो सिङ्गल भ्यालु लियो, यो दुईटा भ्यालु लिएर यसले फेरि के बनाइदियो, टपल्स अफ टपल्स बनाइदियो। ठिक छ, भनेपछि हामीले के बुझ्नु पर्यो, भेरिएबल लेन्थ आर्गुमेन्टले सधैँ टपल्स बनाउँछ। यो टपल्स मात्र होइन, यहाँ लिस्ट दिनुहुन्छ भने पनि यसले लिस्ट अफ टपल्स बनाउँछ, ए सरी टपल्स अफ लिस्ट बनाउँछ। यो सबै पोसिबल छ।
ठिक छ, बुझिन्छ?
Yes sir.
हेर्नुहोस् है, एउटा भेरिएबल लेन्थ आर्गुमेन्टको एउटा प्रोग्राम गरौँ, सम निकाल्ने है त।
Yes sir.
युजरले जतिवटा भ्यालु दिन्छ त्यसको सम निकालौँ। डिएफ सम गरेँ मैले, अनि त्यसपछि म भेरिएबल लेन्थ आर्गुमेन्ट जस्तै एन लिएँ। ल, यो के हुन्छ भनेदेखि जस्तै एउटा एउटा पनि लिन पायो, दुईवटा पनि लिन पायो कल गर्दा, तिनवटा पनि युज गर्न पाएँ मैले कल गर्दा। अब म टोटलमा चाहिँ 0 राखिदिन्छु। हाम्रो सम निकाल्दा सधैँ यही गर्ने हो, फर एक्स इन एन। यो गर्न पाउँछु मैले? भन्नुहोस्।
Yes sir.
पाइन्छ, अभियसली पाइन्छ, किनकि एन भनेको के हो? टपल्स हो। भनेपछि For loop लगाउनलाई यहाँ त सिक्वेन्स चाहिने हो, भनेपछि मेरो टपल्स त सिक्वेन्स हो, भनेपछि मैले फर प्रत्येक इलिमेन्ट इन this tuple के गर्नु पर्यो?
Tuples.
Total equals to
Print अथवा
total plus के चाहियो मलाई? एक्स चाहियो। ठिक छ। अब म प्रिन्टको के गरिदिन्छु, the sum is गरिदिन्छु, त्यसपछि म यहाँनिर टोटल गरिदिन्छु।
Yes sir.
ठिक छ। अब हेरौँ त, यो बुझ्यो नि होइन?
Yes sir.
यो त सजिलो छ। अब हेर्नुहोस्, सम भन्ने फङ्सन कल गराएँ with 0 number of argument, के आउनु पर्यो?
0 अथवा 0 यो त 0।
खाली टपल 0।
ओके, 0 आउनु पर्यो, किनभनेदेखि टोटलको भ्यालु 0 छ। ठिक छ। अब चाहिँ म यहाँनिर 10 राखिदिन्छु, कति आउनु पर्यो?
10 आउने भयो।
ओके, यहाँ म 10, 20 दिन्छु, कति आउनु पर्यो?
10 30।
ओके, यहाँ म 30 राखिदिन्छु, 30 20 50 10 60 आउनु पर्यो। ल, यो बुझ्यो, यो प्रोग्राम बुझ्यो?
Yes sir.
ल, यो प्रोग्राम बुझेको छैन भने भिडियो रेकर्ड गरिदिएको छु, भिडियो हालिदिन्छु, मल्टिपल टाइम्स हेर्नु होला। यो किवर्ड आर्ग्युमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। अब हेर्नुहोस् है, मान्छेहरूले चाहिँ स्ट्यान्डर्ड प्र्याक्टिसमा गर्दाखेरि यो एन नराखिकन यो स्टारसँग आउने भेरिएबल्सलाई चाहिँ के भन्छन्? आर्ग्स भन्छन्। तर जे यो आर्ग्स नै हुनुपर्छ भन्ने छैन, जे नाम राखे पनि हुन्छ, तर स्ट्यान्डर्ड प्र्याक्टिसमा चाहिँ यो के हुनुपर्छ, के लेख्छन् मान्छेहरूले? आर्ग्स लेख्छन्। ठिक छ।
Yes sir.
अब मलाई भन्नुहोस्,
Yes sir.
यो ठिक छ भनेदेखि अब तपाईँले कतिको बुझ्नु भएको छ? डिएफएफ भन्ने फङ्सन बनाएँ, त्यसपछि मैले एउटा पोजिसनल आर्गुमेन्ट लिन्छु, एउटा किवर्ड आर्गुमेन्ट लिन्छु, एआरजिएस, जे लेखे पनि हुन्छ है, एआरजिएसै हुनुपर्छ भन्ने छैन। एउटा किवर्ड भेरिएबल लेन्थ आर्गुमेन्ट लिन्छु, त्यसपछि प्रिन्ट गर्छु म एलाई, अनि त्यसपछि प्रिन्ट गर्छु म आर्ग्सलाई। हेर्नुहोस् है, यहाँ त देखाउनलाई मात्रै हो यो स्टार, भित्र युज गर्दाखेरि आर्ग्स भन्ने भेरिएबल, आर्ग्स भन्ने भेरिएबलमा के हुन्छ? टपल्स हुन्छ। ठिक छ। अब हेर्नु ल, यो एफ भन्ने मैले यसरी कल गर्न पाउँछु कि पाउँदिनँ भन्नुहोस्?
Yes sir. यसरी त पाइएन सर, ए चाहिँ गर्नुपर्छ कि?
ओके, ए चाहिँ ए यसरी गर्न पाइएन, किनकि ए त मेरो के हो? पोजिसनल आर्गुमेन्ट हो। ठिक छ।
यस सर।
यो आर्ग्स भन्ने के हो? भेरिएबल लेन्थ आर्गुमेन्ट हो। यसले with 0 number of argument पनि सपोर्ट गर्छ, एम्प्टी टपल्स बनाउँछ 0 number of argument, but A त मेरो पोजिसनल आर्गुमेन्ट हो नि त। भनेपछि पोजिसनल आर्गुमेन्टलाई त मैले कम्पलसरी कल गर्दा भ्यालु दिनु पर्यो, यही होइन? ल हेर्नुहोस्, missing one required positional argument भन्यो यहाँनिर, त्यही भएर एटलिस्ट एउटा भए चाहिँ भ्यालु दिनु पर्यो। अब भन्नुहोस्, यो भ्यालिड छ कि छैन?
यो चाहिँ छ।
छ।
छ सर।
ओके, छ, किनकि ए को भ्यालु 10 भयो। अब यो आर्क्सले त, यो भेरिएबल लेन्थ आर्गुमेन्टले त with 0 number of arguments दिन पनि पाउँछ भनेदेखि चाहिँ एम्प्टी टपल्स बनाउँछ, के फरक पर्यो र, होइन? यो भ्यालिड छ, ठिक छ। यसले मलाई 10 दियो, यसले मलाई एम्प्टी टपल्स दियो। अब मलाई भन्नुहोस्, यहाँ म 10, 20, 30, 40 राखिदिएँ, यो भ्यालिड छ कि छैन?
छ।
भ्यालिड छ।
सर।
ओके, छ भने ए को भ्यालु के हुन्छ?
भ्यालिड छ सर।
10
ए को भ्यालु 10।
10 हुन्छ। आर्क्सको भ्यालु
20 30
20।
टप्पल दिन्छ, 20, 30, 40 दिन्छ।
40 को। ओके, ए को भ्यालु 10, आर्क्सको भ्यालु 20, 30, 40। हेर्नुहोस् त, ए को भ्यालु 10, पोजिसनल आर्गुमेन्ट हो नि त, पोजिसनल आर्गुमेन्ट फर्स्टमा आएको फर्स्ट भइहाल्यो, अनि यो आर्क्सले त बाँकी भएको सबै चिज लिन पाउँछ।
यस्तो हुन्छ।
अब त्यसो भए यस्तो चाहिँ गर्न पाइन्छ कि पाइँदैन? जस्तै यहाँनिर आर्क छ अनि यहाँनिर चाहिँ ए छ, यस्तो गर्न पाइन्छ कि पाइँदैन?
पाइन्छ पाइन्छ, 40 जाने भयो एमा, होइन?
होमा यति जान्छ।
होइन होइन, जाँदैन
होइन, पाइन्न,
ए सबै आर्क्सले लिन्छ
भयो।
सबै आर्मी जान्छ होला।
यस सर।
ल हेर्नुहोस् है, यस्तो,
मिसिङ ऊ आउँछ।
ल हेर्नुहोस्, missing one required keyword only argument A. यो भनेको के हो भनेदेखि यो आर्क्सले सँग त अनगिन्ती नम्बर लिन सक्ने क्षमता छ नि त, अनगिन्ती इनपुट लिन सक्ने क्षमता छ नि त, भनेपछि यो सबै लिइदियो। अब एलाई के दिने त? एले के पनि पाएन। के पनि नपाउँदा चाहिँ अगाडि आर्ग्युमेन्ट्स आउँछ, भेरिएबल लेन्थ आर्ग्युमेन्ट्स आउँछ भने के यो ए को भ्यालु चाहिँ तपाईँले एक्सप्लिसिटली यो चाहिँ ए हो है भनेर दिनुपर्छ, ठिक छ? यो चाहिँ ए हो है भनेर दिनुपर्छ। कसरी दिने होला त?
A equals to 40 गरेर अथवा त्यो।
comma A.
ए इक्वल्स टु 40 गरेर। ओके, ए इक्वल्स टु 40, ठिक छ। ओके, ए इक्वल्स टु 40 भयो, अरू बाँकी मेरो के भयो? आर्क्स भयो। अब यो त बुझ्यो, यो त बुझ्यो। अब मैले यसलाई ए इक्वल्स टु 30 दिन पाउँछु कि पाउँदिनँ?
पाइन्न सर त्यो त।
पाइँदैन।
त्यो अघि नै सुरुमा आएको थियो नि एउटा इरर, त्यही इरर आयो होइन?
ओके,
हो, त्यही हो।
ल ल फेरि डिक्ट भन्ने फङ्सन्स डट पाइ। ल हेर्नुहोस् त, Positional argument follows keyword argument.
हो, यही error.
यो त गर्नै पाइएन नि त, किनकि किवर्ड आर्गुमेन्ट पछाडि पोजिसनल आर्गुमेन्ट आउन पाउँदैन। यही हो हामीले पढेको सुरुमै, हो नि?
यही हो सर।
हो है। अर्को तपाईँले कसरी पनि यसलाई इन्टरप्रेट गर्न सक्नुहुन्छ भनेदेखि जस्तै यहाँसम्म A equals to 30, A equals to 30, योभन्दा अगाडिको आर्ग्स, योभन्दा अगाडिको आर्ग्सले 40लाई भ्यालु के त छैन नि त, हो कि होइन? त्यही भएर यो चाहिँ इनकरेक्ट छ, ठिक छ।
यस सर।
सर दुईटा त्यो आर्गुमेन्ट पनि युज गर्न पाइएन होइन आर्क्सहरू?
ओके, त्यसो भए कविनजीले भने जस्तो यस्तो गर्न पाइएला कि नपाइएला?
पाइन्न, यो त अर्थै भएन, होइन?
हो, एक्ज्याक्टली, यो अर्थै भएन के।
होइन। जस।
यो किन अर्थ भएन भनेदेखि योसँग नै अनगिन्ती लिन सक्ने क्षमता छ, ठिक छ। योसँग नै अनगिन्ती लिन सक्ने क्षमता छ भनेदेखि यसले चाहिँ भएभरको लिइदिन्छ। अब यसलाई के त, अब तपाईँलाई भन्दा जिरो जिरो, यो त टपल्स हुन्छ, जिरो लिन्छ नि त भनेर भन्नु होला, तर यस्तो गर्न पाइँदैन। आर्ग्युमेन्ट नै, भेरिएबल लेन्थ आर्ग्युमेन्ट नै दुईटा हुन पाउँदैन फङ्सनसँग, ठिक छ। ल हेर्नुहोस्,
Yes sir.
Okay sir.
ल हेर्नुहोस्, asterisk argument may appear only once भनेको आर्ग्युमेन्ट्स, भेरिएबल लेन्थ आर्ग्युमेन्ट चाहिँ एकचोटि मात्रै आउन पाउँछ, ठिक छ। बुझिन्छ?
Yes sir.
Yes sir.
ल यो बुझिन्छ भने यो भेरिएबल लेन्थ आर्ग्युमेन्ट्स भयो। हेर्नुहोस् आर्ग्युमेन्ट्स। अब मलाई चाहिँ भेरिएबल लेन्थ किवर्ड आर्ग्युमेन्ट्स चाहियो। भन्नुको मतलब जस्तै a equals to 10, b equals to 20, c equals to 30, d equals to 40। हेर्नुहोस् यो त किवर्ड आर्ग्युमेन्ट हो नि त, यो किवर्ड आर्ग्युमेन्ट हो, ठिक छ। यो किवर्ड आर्ग्युमेन्ट छ भनेदेखि अब मलाई चाहिँ भेरिएबल लेन्थ किवर्ड आर्ग्युमेन्ट चाहियो भने म के गर्ने त?
डबल स्टार क्वार्क्स हो कि के भन्ने यसमा?
ओके, हो, डबल स्टार गर्ने। यो जे नाम राखे पनि हुन्छ, ए राख्दा पनि हुन्छ, केही फरक पर्दैन, ठिक छ। यो नाम यसरी राख्दा पनि हुन्छ, डबल स्टार राख्ने। यो डबल स्टारलाई चाहिँ के भनिन्छ? Variable length keyword argument. यसले अनगिन्ती किवर्ड आर्ग्युमेन्ट लिन सक्छ। अघि आर्ग्युमेन्टले के थियो? अनगिन्ती आर्ग्युमेन्ट, भेरिएबल लेन्थ आर्ग्युमेन्ट लिन सक्थ्यो। अब यसले भेरिएबल लेन्थ किवर्ड आर्ग्युमेन्ट लिन सक्छ, ठिक छ। अब हेर्नुहोस्, अब म पहिला यो भन्नुहोस्, जस्तै यो आर्ग्युमेन्टले इन्टरनल्ली के बनाउँथ्यो? यो नम्बर लिएर के बनाउँथ्यो?
टपल।
टप्पल बनाउँथ्यो।
टपल।
भनेपछि यो किवर्ड आर्ग्युमेन्टलाई चाहिँ इन्टरनल्ली लिएर के बनाउँछ होला यो किवर्ड आर्ग्युमेन्टले, भेरिएबल लेन्थ किवर्ड आर्ग्युमेन्टले?
डिक्सनरी।
एक्ज्याक्टली, यसले बनाउँछ डिक्सनेरी बनाउँछ इन्टरनल्ली। यहाँनिर हेर्नुहोस्, ए भनेको 10, बी भनेको 20, सी भनेको 30, डी भनेको 40। यहाँ तपाईँलाई शङ्का लाग्छ भने प्रिन्ट टाइप अफ ए गर्नुभयो भनेदेखि अब चाहिँ हेर्नुहोस् क्लास डिक्ट भनेपछि डिक्सनेरी बनाउँदो रहेछ। भनेपछि variable length argument tuples, variable length keyword argument के त मेरो डिक्सनेरी। अब यो भन्ने, यो एफ भन्ने फङ्सन मैले 0 नम्बर अफ आर्ग्युमेन्ट्सले, 0 नम्बर अफ किवर्ड आर्ग्युमेन्टले कल गर्न पाउँछु, ठिक छ। 0 नम्बर अफ किवर्ड आर्ग्युमेन्टले कल गर्न पाएँ। यो 1 नम्बर अफ किवर्ड आर्ग्युमेन्टले कल गराउन पाउँछु। बी इक्वल्स टु 40, ठिक छ। एउटाले कल गराउन पाउँछु, 100वटा लिएर कल गराउन पाउँछु, ठिक छ। हेर्नुहोस् त, इन्टरनलले के बनाउँछ? किवर्ड बनाउँछ, के अरे डिक्सनेरी बनाउँछ। अब यसलाई चाहिँ मान्छेले चलन चल्तीको भाषामा एउटा एस्ट्रिकसँग आर्ग्स भनेर लेख्छन् भने यसलाई चाहिँ के लेख्छन्? क्वार्ग्स लेख्छन्, ठिक छ। यो भनेको आर्ग्युमेन्ट, एआरजिएस भनेको, क्वार्ग्स भनेको किवर्ड आर्ग्युमेन्ट भने हो, यो अरू केही होइन। यही नाम लेख्नुपर्छ पर्दैन, यसको नाम जे लेखे पनि हुन्छ, तर हाम्रो स्ट्यान्डर्ड प्रोग्रामिङ गर्दाखेरि यसको नाम आर्ग्स र क्वार्ग्स लेखिन्छ। अब हेर्नुहोस् है, जस्तै यो क्वार्ग्स भनेको के हो? इन्टरनल्ली के हुन्छ? यो क्वार्ग्स भनेको के हो भन्नुहोस्?
डिक्सनरी।
डिक्सनेरी हो भनेदेखि for key value in kwargs, kwargs भन्ने डिक्सनेरीको नाम, क्वार्ग्स र डट आइटम्स, यस्तो गर्न पाउँछु कि पाउँदिनँ?
डिक्सनरी।
पाइन्छ।
पाइन्छ।
ओके, डिक्सनेरी हो भने त पाउनै पर्यो नि त, होइन?
Yes sir.
Print के अनि त्यसपछि बी। अब हेर्नुहोस् त, मैले यतिवटा दिएर कल गरेँ, हेर्नुहोस्, ए को भ्यालु 10, बीको भ्यालु 20, सीको भ्यालु 30, डीको भ्यालु 40। मैले यहाँ कुनै भ्यालु दिइनँ, यहाँनिर एउटा भ्यालु पनि दिइनँ भनेदेखि यहाँनिर के आउँछ? केही पनि आउँदैन, होइन? यहाँनिर मैले डीको चाहिँ यहाँनिर के दिन्छु? यहाँनिर ए को भ्यालु मात्रै दिन्छु, एउटा मात्रै दिन्छु भनेदेखि हेर्नुहोस् त, ए को भ्यालु 10। मैले यहाँ दुईवटा भ्यालु दिन्छु भनेदेखि दुईवटा भ्यालुको आउनु पर्यो, हेर्नुहोस् दुईवटा भ्यालु आउनु पर्यो। बुझिन्छ?
Yes sir.
बुझिन्छ है। ल, यो बुझिन्छ भनेदेखि अब मलाई भन्नुहोस्, मैले यो आर्ग्स र क्वार्ग्सलाई चाहिँ एकैचोटि एकै ठाउँमा लेख्न मिल्छ कि मिल्दैन होला? ठिक छ, यहाँनिर म एस्ट्रिक के गर्छु, आर्ग्स लेख्छु अनि त्यसपछि क्वार्ग्स लेख्छु। म अहिलेलाई डाइरेक्ट प्रिन्ट आर्ग्स लेख्छु, प्रिन्ट क्वार्ग्स लेख्छु। हेर्नुहोस्, यसरी लेख्न पाइन्छ कि पाइँदैन होला?
यो चाहिँ पाइन्छ।
पाइन्छ जस्तो लाग्यो।
पाइन्छ। ओके, कल गर्दाखेरि मैले एफ भन्ने फङ्सन भयो। अब हेर्नुहोस् है, 10, 20, 30, 40, अनि त्यसपछि a equals to 50, b equals to 80, यसरी लेख्थेँ। यो के आर्गुमेन्ट हो? Keyword argument. Keyword argument positional argument भन्दा पछाडि आउन पाउँछ, ठिक छ। अब मेरो इन्टरनल्ली के हुन्छ, यो जुन चाहिँ हाम्रो नर्मल आर्गुमेन्ट छ, पोजिसनल आर्गुमेन्ट छ, यो सबै 40सम्म कहाँ जान्छ, केले लिन्छ? आर्ग्सले लिन्छ। अब यो त किवर्ड आर्गुमेन्ट हो, किवर्ड आर्गुमेन्ट भए भरको केले लिन्छ? क्वार्ग्सले लिन्छ। आर्ग्सले यति भ्यालु लिएर टपल्स बनाउँछ, क्वार्ग्सले यति भ्यालु लिएर डिक्सनरी बनाउँछ, ठिक छ, डिक्सनरी बनाउँछ। भनेदेखि यो भ्यालिड छ, यो भ्यालिड छ, ठिक छ। अब मलाई भन्नुहोस्, मैले यसको पोजिसन रिभर्स गरिदिएँ, हेर्नुहोस् है, रिभर्स गरिदिएँ भनेदेखि अब म यहाँ पनि, जस्तै यहाँ त रिभर्स गर्नु भएन भन्नु होला, म चाहिँ यहाँ पनि रिभर्स गरिदिएँ, यहाँ पनि रिभर्स गरिदिएँ भने अब यो भ्यालिड छ कि छैन? यो भ्यालिड छ कि छैन?
छैन।
किन छैन?
छैन, फेरि किवर्ड आर्गुमेन्ट अगाडि आयो नि त, positional argument.
Exactly, keyword argument चाहिँ पोजिसनल आर्गुमेन्ट भन्दा अगाडि आउन पाउँदैन। यसले के लिन्छ? किवर्ड आर्गुमेन्ट लिने हो। यसले के लिन्छ? पोजिसनल आर्गुमेन्ट लिने हो। भनेदेखि यो सिन्ट्याक्स चाहिँ मेरो के छ? इनभ्यालिड छ सधैँ, एभ्री टाइम। भनेपछि सधैँ मेरो आर्ग्स नै पहिला आउनु पर्यो, आर्ग्स नै पहिला आउनु पर्यो, अनि बल्ल क्वार्ग्स आउन पाउँछ। बुझिन्छ?
Yes.
Yes sir.
Clear भयो आर्ग्स र क्वार्ग्स?
Yes sir.
Yes sir, clear.
हेर्नुहोस् है, आर्ग्स क्वार्ग्स डिफ्रेन्सेस भनिदिन्छु। आर्ग्स भनेको के हो? Variable length arguments. Kwargs भनेको के हो? Variable length keyword arguments. यो कसरी लेखिन्छ? जस्तै एफ भन्ने फङ्सन हो भने एउटा स्टारले आर्ग्स जनाउँछ। यो कसरी लेखिन्छ? यो फङ्सनको नाम है, डिएफ फङ्सनको नाम, अनि दुईटा स्टारले क्वार्ग्स लेखिन्छ, ठिक छ। यसले इन्टरनल्ली मलाई के दिन्छ? टपल्स दिन्छ। यसले इन्टरनल्ली मलाई के दिन्छ? डिक्सनेरी दिन्छ, ठिक छ। यो कल गर्दा मैले single number of zero number of आर्गुमेन्टले call गर्न सक्छु, वान नम्बर अफ आर्गुमेन्टले कल गर्न सक्छु, दुई नम्बर अफ कल गर्न सक्छु, एन नम्बर अफ पोजिसनल आर्गुमेन्टले कल गर्ने हो, ठिक छ। यो कल गर्दा विथ जिरो नम्बर अफ आर्गुमेन्ट्सले कल गर्न सक्छु, जिरो नम्बर अफ किवर्ड आर्गुमेन्टले, with one number of keyword आर्गुमेन्टले call गर्न सक्छु, ठिक छ। अनि त्यसपछि अथवा मैले एन नम्बर अफ किवर्ड्स आर्गुमेन्टले कल गर्नुपर्छ, ठिक छ,
Yes sir.
बुझिन्छ। ल, आर्ग्स र क्वार्ग्स गर्दाखेरि, आर्ग्स र क्वार्ग्स गर्दाखेरि सधैँ अगाडि आर्ग्स आउनुपर्छ, आर्ग्स पछाडि मात्र कि क्वार्ग्स आउन पाउँछ, ठिक छ, बुझिन्छ नि हैन? यसले टपल्स दिन्छ, यसले डिक्सनेरी दिन्छ, अब यो डिक्सनेरी भइसकेपछि क्वार्ग्ससँग डिक्सनेरीका सम्पूर्ण फङ्सन्सहरू लगाउन।
सरको आवाज पुरै काटेर आइरहेको छ, मेरोमा मात्र हो र?
होइन, सरको हिजोदेखि
होइन, मफल्ड छ सर।
सरको
काटेर आइरहेको सर माइकबाट।
हुन्छ सर।
ल, आर्ग्स र क्वार्ग्स एकदमै इम्पोर्टेन्ट छ। अरू यो भिडियोको अरू नहेरे पनि तपाईँको पोजिसनल आर्गुमेन्टदेखिको यो आर्ग्स र क्वार्ग्ससम्म चाहिँ रिभाइज गर्नु होला है त,
हुन्छ सर।
है।
हस् सर।
ल, अनि यो जस्तै यो मैले भनिसकेँ।
Yes sir.
ल, आर्ग्स पछाडि पोजिसनल आर्गुमेन्ट आउन पाउँछ कि पाउँदैन?
त्यो त पाएन।
पाएन।
आर्ग्स पछाडि पाइँदैन। चाहियो भने तपाईँले कल गर्दा किवर्ड बनाइदिनुपर्छ। ठिक छ?
Yes sir.
Yes sir.
ल, त्यसो भए आजलाई यति गरौँ। भोलि चाहिँ हामी फङ्सनल प्रोग्रामिङमा भेरिएबल्स कति टाइपको हुन्छ र त्यसलाई चाहिँ कसरी कन्भर्ट गरिन्छ भनेर हेर्छौँ। अनि त्यसपछि हामी के अरे रिकर्सिभ फङ्सन हेर्छौँ, इनोनिमस फङ्सन हेर्छौँ, ल्याम्डा फङ्सन्स हेर्छौँ। अनि लगभग लगभग अब भोलितिर फङ्सन सकिएला है त।
Okay sir.
Okay sir.
ल, भेरी इम्पोर्टेन्ट छ फङ्सन्स। ल, thank you.
Sir, अनि एउटा सर, हेल्पर फङ्सन भन्ने नि हुन्छ हो?
हजुर, हुन्छ।
ए हुन्छ, त्यो नि एउटा।
ल, thank you so much है त। हेल्पर फङ्सन्सहरू हामी चाहिँ उसमा हेर्छौँ, डक स्ट्रिङ हुँदाखेरि हेर्ने हो
ए हस् सर, हस् सर।
है त। ल, thank you so much.
Okay sir, thank you sir.
Sir,
ल,
Good
good night.
Good night.
night sir.
ल sir, good night.